नमस्ते सबैजनालाई। आजको प्रोग्राममा हामीले हाम्रो देशमा कसरी डिजिटल ट्रान्सफर्मेसन गर्ने, डिजिटल ट्रान्सफर्मेसन मात्रै होइन, ई गभर्नेन्स अथवा हामी जनताले सजिलैसँग सुविधा कसरी लिने भन्ने नै लक्ष्य राखेर एउटा चाहिँ सरकारले विभाग खडा गरेको छ, ई गभर्नेन्स बोर्ड। यसको सिइओ हुनुहुन्छ दिपेश बिष्ट सर। आज हामी उहाँसँग कन्भर्सेसन गर्दैछौँ। उहाँ पेसाले कम्प्युटर इन्जिनियर हुनुहुन्छ, मास्टर्स चाहिँ इन्जिनियरिङ म्यानेजमेन्टमा गर्नुभएको छ। त्योभन्दा अगाडि यो अहिलेको उहाँको रोलभन्दा अगाडि उहाँले पढाउने काम अनि आफ्नै कन्सल्टिङ व्यवसायहरू पनि गर्नुभएको थियो। सर नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते नमस्ते। हजुर ठिक छु।
हजुरको अलिकति प्रोफेसनल सँगसँगै अलिकति लिडरसिपको पनि तपाईँले प्र्याक्टिस गर्नुभएको देखिन्छ अगाडिदेखि नै, होइन?
हो
अनि कम्प्युटर इन्जिनियरिङ, इन्जिनियरिङ म्यानेजमेन्ट, पढाउने काम, त्यसपछि तपाईँको चाहिँ आफ्नै व्यवसाय हुँदै अहिले चाहिँ सिइओ ई गभर्नेन्स बोर्डको। यसमा हामी प्रवेश गरौँला। ई गभर्नेन्स कसरी चाहिँ देशको तपाईँले ब्लु प्रिन्ट नै बनाउनु भएको छ भनेपछि तपाईँसँग त्यो बारेमा कन्भर्सेसन गर्नलाई अस्ति एकजना सरले 100 घन्टा कति म्याराथन गर्दै हुनुहुन्थ्यो, त्यसैको लागि पुग्नेछ तपाईँसँग, होइन?
हो, म्याराथन छ हजुर।
कन्टेन्ट चाहिँ कम्प्युटर इन्जिनियरिङबाटै आउन, किन कम्प्युटर इन्जिनियरिङबाट सुरु गरियो त त्यो टाइममा?
मैले 2060मा मेरो इन्ट्री भयो हो। तपाईँलाई मैले एकदम फ्रेङ्कली भन्दाखेरि अब के बनिन्छ भनेर मैले कम्प्युटर इन्जिनियरिङ जोइन गरेँ होइन। त्यसमा मैले अहिले धेरै साथीहरूले सायद यो धेरैजनाको सिचुएसन यस्तो हुन्छ जस्तो लाग्छ, म यो बन्छु पछि यस्तो बन्छु भन्ने किसिमले मैले कम्प्युटर इन्जिनियरिङ जोइन गरेको होइन। मेरो एकदम नजिकको साथी रोशन रिजाल, मभन्दा एक ब्याच सिनियर, उहाँले कम्प्युटर इन्जिनियरिङ गर्नुभएको थियो। मैले +2 पास गरेँ। +2 पास गरिसकेपछि उहाँले पढ्नुभयो भएर मैले कम्प्युटर इन्जिनियरिङ पढेको। मेरो कुनै त्यस्तो ठुलो उद्देश्यले कम्प्युटर इन्जिनियरिङ गरेको होइन। र त्यति बेला जति बेला हामीले कम्प्युटर इन्जिनियरिङ पढ्यौँ त्यति बेला एकदमै माहौल चाहिँ सिभिलको थियो,
ए, क्रेज चाहिँ सिभिलको थियो।
क्रेज चाहिँ एकदम सिभिलको थियो। र बिचमा अलिकति सिभिल पढिएर नपढेर गल्ती गरियो कि भन्ने पनि फिल भयो। तर आज आएर यसो हेर्दै गर्दा जुन यो वर्ल्ड वाइड डिजिटल टेक्नोलोजीको यसको एउटा चाहिँ प्रभाव छ र नेपालमा पनि त्यसको एउटा प्रभाव छ, मैले एकदम ठिक गरेछु, एकदमै राम्रो गरेछु,
फेरि जानेर नजानेर
जानेर नजानेर
गजब भयो। अलिकति पढाउने कर्ममा पनि हुनुभयो।
हो।
तपाईँको कम्युनिकेसन स्किल हेर्दाखेरि तपाईँले राम्रै बुझाउनुहुन्छ जस्तो लाग्छ।
मलाई पढाउने चाहिँ मेरो प्यासन हो। हेर्नुहोस्, पढाउँदाखेरि मलाई यति धेरै आनन्द आउँछ। अहिले पनि म मास्टर्स बिजनेस इन्टेलिजेन्स भन्ने सब्जेक्ट छ, MBA IT Tribhuvan विश्वविद्यालयमा, त्यहाँ कहिलेकाहीँ क्लास लिन्छु। एक्मे इन्जिनियरिङ कलेजमा पनि स्ट्राटेजी म्यानेजमेन्ट भन्ने सब्जेक्टमा मैले मास्टर्सलाई क्लास लिएँ। अहिले ब्याचलर्सहरूलाई क्लास लिन त्यति भ्याइरहेको छैन। पढाउने चाहिँ मेरो प्यासन हो। मलाई के लाग्छ भने यो धेरै मान्छेहरूलाई यो सही बाटो बेलामै ओरिएन्ट नभएको कारणले गर्दाखेरि धेरै मिस्टेक्स हुन्छ अरू जस्तो लाग्छ। मलाई अहिले के लाग्छ भने हामी कहाँनिर ग्यापमा छौँ जस्तो लाग्छ भने पढाउने मात्र होइन, एकाडेमिक एजुकेसनको कुरा मात्र होइन। म त मेरो घर किर्तिपुर, मलाई कहिलेकाहीँ कस्तो लाग्छ भने जस्तो अघि हजुरले सोध्नुभयो नि तपाईँ कसरी कम्प्युटर इन्जिनियरमा जानुभयो भनेर, म त्यति बेला बुझेर गएको होइन, तर सधैँ नबुझेर जाँदै गर्दा सही सही डेस्टिनेसनमा पुग्छ भन्ने छैन। कहिलेकाहीँ बुझेर हिँड्नुपर्छ, अधिकतम समय बुझेर हिँड्नुपर्छ। त्यस कारणले हामीले चाहिँ जो नवयुवा छ, जो हाम्रो जेनजी छ, +2मा ऊ काम पढिरहेको छ, उसलाई ब्याचलर्स के पढ्ने भन्ने कन्फ्युजन छ, एसईई गरेको मान्छेलाई +2 के गरौँ भन्ने कन्फ्युजन छ, ब्याचलर्स गरिरहेको मान्छेलाई इन्टर्न कहाँ गर्ने भन्ने कन्फ्युजन छ, अथवा फर्दर उसको करियर कहाँ जाने भन्ने छ। त्यस कारणले यो कन्फ्युजन क्लियर गर्नलाई केही न केही एउटा माध्यम हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। किनभने मिस्टेक्सले सधैँ सही डेस्टिनेसनमा पुऱ्याउँछ भन्ने हुँदैन।
तपाईँ लक्की हुनुहुँदो रहेछ।
म लकी मान्छे, मिस्टेक्स नभनौँ, तर म ट्रायल गरेको थिएँ त्यति बेला।
हामी यो सिस्टमका बक्सहरू, अब तपाईँको भाषामा बोल्नुपर्ने भयो, म चाहिँ सिभिल भए पनि यो सिस्टममा भएका बक्सहरू हामीले एकदम नजिकबाट डायग्नोसिस गऱ्यौँ भने तपाईँलाई के लाग्छ, हाम्रो गभर्नेन्स, ई गभर्नेन्स नभनौँ, गभर्नेन्स नै उत्कृष्ट छैन,
हजुर।
हामीलाई धेरै धेरै समस्याहरू जनताले प्रत्येक दिन झेल्नु परिरहेछ। तपाईँलाई लाग्छ कि लाग्दैन? अनि लाग्छ भने सबैभन्दा ठुलो समस्या कहाँनिर हो?
गभर्नेन्स अहिले म प्रधानमन्त्री कार्यालयमा बसेको लगभग 4 वर्ष भयो। मैले एउटा के कन्क्लुजन निकालेको छु भने नि, 95% मान्छे जो राजनीतिमा हुनुहुन्छ अथवा राजनीतिभन्दा बाहिर अरू अन्य कुनै पेसामा हुनुहुन्छ, उहाँहरू चाहिँ राज्य बुझ्ने कुरामाबाट चाहिँ कर्मबाट चाहिँ टाढै बस्नुपर्ने हुँदो रहेछ। र स्टेट मेकानिजम बुझ्ने, गभर्नेन्स बुझ्ने भन्ने विषय फरक हुँदो रहेछ। हेर्नुहोस्, गभर्नेन्सभित्र बसिरहेका मान्छेले अनवरत रूपमा राम्रो गभर्नेन्स दिने, राम्रो सुशासन दिने भनेर मेहनत गरिरहेकै हुन्छ। उहाँहरूलाई एकदमै के लाग्छ भने उहाँहरूले कुनै पनि दिन त्यो गभर्नेन्स डेलिभर गर्ने कुरामा कम्प्रोमाइज गरेको भन्ने कुरा त काहीँ फिलै हुँदैन। तर अल्टिमेटली फेरि जनताले हेर्दै गर्दा, जनताले पाउने गभर्नेन्सको कुरा गर्दा त त्यो डेलिभर भएको छैन। त्यसो भएर केही न केही तारतम्यता त मिलेको छैन नि, केही ग्याप छ नि त।
छैन, छ छ।
हो, त्यो ग्यापको सोल्युसन चाहिँ हामीले लिएर आएको छौँ क्या। यो e governance blueprint, e governance भन्ने अहिले मैले भन्दै गर्दा लाग्ला यो त 20 वर्ष अगाडिको कुरा गरिरहेछ, लाग्न सक्छ। हाम्रा जो दर्शक श्रोता हुनुहुन्छ उहाँहरूलाई के लाग्न सक्छ भने मैले ई गभर्नेन्स भन्दै गर्दा यो 20 वर्ष अगाडि सुनेको कुरा, कसैले यो +2मा पढ्नुभयो, कसैले एसएलसीमा पढ्नुभयो, फेरि त्यही कुरा गर्छ यसले। तर होइन, हामीले यसको समाधान लिएर आएका छौँ। त्यो समाधान भएन, पहिला पहिला हामीले यसको कहाँनिर ग्याप छ भन्ने पत्ता लगायौँ, समस्या पत्ता लगायौँ।
समस्या नै पत्ता लगाउनु पर्यो, समस्या नै कहाँनिर रहेछ भन्ने मेरो पनि उद्देश्य हो।
हो, समस्या कहाँनिर छ भने नि, म त मान्छेमा पनि समस्या देखिन्न। हेर्नुहोस्, हाम्रा कुनै पनि सचिव अथवा सहसचिव, हाम्रा मान्छे जो अहिले गभर्नेन्सभित्र गभर्नेन्स मेकानिजम हुनुहुन्छ, उहाँहरूको पनि उद्देश्यमा काहीँ केही तलमाथि छ जस्तो मलाई लाग्दैन। तपाईँ पनि इन्जिनियर, म पनि इन्जिनियर। आज हामीभन्दा 4 वर्ष, 5 वर्ष, 10 वर्ष बढी सिनियर इन्जिनियरहरू सिस्टमभित्र हुनुहुन्छ। आज तपाईँको कमाइ र एउटा सरकारी निकायमा जाने इन्जिनियरको तलबको मात्र कुरा गर्ने हो भने त प्राइभेट सेक्टरमै बसेर काम गर्ने मान्छेको बढी छ नि त।
छ छ।
कुनै पनि अन्नेसेसरी एक्टिभिटिजमा इन्भल्भ हुने नहुने मान्छेलाई त गभर्मेन्टभित्र बसेर तपाईँको जीवन जिउन नै गाह्रो छ। हेर्नुहोस्, मैले त्यो आफैले देखेको पनि छु र मैले केही समय प्र्याक्टिस पनि गरेँ त्यसलाई। हो कि एउटा सामान्य तलब खाएर बस्ने मान्छेलाई जीवन जिउन गाह्रो छ गभर्मेन्टभित्र बसेर। त त्यही पनि ऊ गभर्नेन्स म सेवा दिन्छु भनेर बसिएको छ नि त, ऊ सेवा दिन्छु भनेर बसिएको छ। त्यस कारणले मलाई के लाग्छ के लाग्दैन भने मान्छेमा समस्या छ त मलाई लाग्दैन। तर समस्या कहाँनिर छ भने समस्या हामीले सोच्ने जुन स्ट्रक्चर छ त्यसमा समस्या छ। म त्यो समस्याको बारेमा यहाँलाई भन्छु। मैले सबै ठाउँमा भन्ने गरेको छु। मेरो छोरी अहिले स्कुल पढ्छिन्, एक दिन वाट्सएप ग्रुपमा मेसेज आयो, तपाईँको छोरीलाई आज अनिवार्य स्कुल पठाउनु होला, तपाईँको छोरीको ब्लड ग्रुप चेक गर्नुपर्छ भन्नुभयो। मैले भने मेरो छोरी हस्पिटलमा जन्मिएकी हुन्, हस्पिटलमा पहिल्यै ब्लड ग्रुप चेक भएको हुन्छ अनि ब्लड ग्रुप जीवनभरि एउटै हुन्छ। भनेको जीवनभरि एउटै हुने ब्लड ग्रुप मात्र होइन, यस्ता हजारौँ चिज हामी फेरि कलेक्ट गरिरहेका छौँ। यहाँनिर छ समस्या।
नागरिकता अब एउटै त हुन्छ त, कति ठाउँ कतिजनालाई दिने?
नागरिकता भन्नुहोस् न, तपाईँ नागरिकता राज्यले दिने सर्टिफिकेट हो। राज्यले दिने सर्टिफिकेट के के हो भन्नुहोस् त? +2को सर्टिफिकेट हो, ब्याचलर्सको हो, मास्टर्सको हो, कुनै ट्रेनिङको होला होइन, जन्म दर्ता हो, मृत्यु दर्ता हो, लाल पूर्जा हो, नापीको विभिन्न डकुमेन्ट्सहरू हो। त्यति मात्र होइन, ब्याङ्कले दिने स्टेटमेन्ट हो, कम्पनी कार्यालयले दिने ट्याक्स क्लियरेन्सको सर्टिफिकेट हो, यो सबै राज्यले दिने हो नि, अथवा कुनै प्राइभेट सेक्टरले दिने हो नि। हाम्रो समस्या कहाँनिर छ भने हामी आफै सर्टिफिकेटहरू दिन्छौँ, इस्यु गर्छौँ र त्यसको फोटोकपी माग्छौँ। त्यसो भएर हामीले इस्यु गरेका सर्टिफिकेटहरूको फोटोकपी माग्न छाड्यो भने आउँछ तपाईँको सुशासन। प्रयास गरौँ न, सबै गभर्मेन्टले प्रयास गरौँ न। त्यति मात्र होइन, तपाईँ शिक्षा मन्त्रालय अन्तर्गत 40,000वटा भन्दा बढी संस्थाहरू छन्। तपाईँको र मेरो सर्टिफिकेट पनि अहिले फिजिकल सर्टिफिकेट छ होइन।
हो।
म यो हाम्रो अब इन्जिनियरिङ सम्बन्धी पनि पोडकास्ट भएको भएर मेरो तपाईँको ट्रान्सक्रिप्ट निकाल्दा 8वटा सेमिस्टरमा दुईवटा हरायो। हेर्नुहोस्, तपाईँ ट्रान्सक्रिप्ट निकाल्दा त 8वटै बोकेर जानु पऱ्यो, दुईवटा हरायो। म पाङ्ग्रे घरमा गएँ, एप्लाई गरेँ, दुईवटा आयो, 15 दिन लाग्यो, मार्कसिट हरायो।
मार्कसिट हरायो।
8वटा सेमेस्टरको मध्ये
पहिलेको तपाईँले मार्कसिट लानु भएन भने ट्रान्सक्रिप्ट दिनुहुन्न।
पाइँदैन। सो दुईवटा मार्कसिट हरायो, दुईवटा मार्कसिट 15 दिन कुराएर लगेँ। रजिस्ट्रेसन कार्ड पनि हरायो, किनभने त्यो त 4 वर्षको लामो यात्रामा कहाँ राखेँ कहाँ राखेँ हेर्नुहोस्। त्यो पनि फेरि त्रिभुवन विश्वविद्यालय गइयो, त्यहाँको कुनै एउटा डिपार्टमेन्टमा गइयो र फेरि लिएर आइयो।
बल्खुमा।
कहाँ लिएर बुझाइयो? त्रिभुवन विश्वविद्यालयकै होइन पाङ्ग्रे घर, त्रिभुवन विश्वविद्यालयकै होइन त्यो रजिस्ट्रेसनको कार्ड दिने शाखा, त्रिभुवन विश्वविद्यालयकै आफ्नै तपाईँको कन्स्टिट्युएन्ट आफ्ना संस्थाहरूमा गएर कलेक्ट गरेर फेरि कहाँ लिएर बुझाइयो?
हो हो, टियुमै।
ट्युमै बुझाइयो, परीक्षा नियन्त्रण कार्यालयमा बुझाइयो। भनेको हामीले परिकल्पना गरेको सिस्टम समस्या कहाँनिर छ त हेर्नुहोस् है। समस्या कहाँ छ भने परीक्षा नियन्त्रण कार्यालयले पाङ्ग्रे घर चिन्दैन, परीक्षा नियन्त्रण कार्यालयले त्यो रजिस्ट्रेसनको कार्ड दिने निकाय चिन्दैन। भनेको इन्टरअपरेबिलिटी छैन, एक आपसमा डेटा एक्सचेन्ज छैन। अहिले त भयो होला, यो त मैले धेरै अगाडिको कुरा गरेको, अहिले भयो होला।
हो।
तर हाम्रो समस्या, हाम्रो गभर्नेन्सको समस्या कहाँ छ भने पटक पटक हामी डेटा कलेक्सन गर्छौँ। त्यसबाट अहिले हामीले के भनेको छौँ भने वानली वान्स प्रिन्सिपल, डेटालाई एकपटक मात्र कलेक्सन गर्ने, एकपटक मात्र कलेक्सन गरेपछि जसले कलेक्सन गरेको हो त्यो डेटाको कस्टोडियन उहाँ हुने। कस्टोडियन भनेको जस्तै अहिले भनौँ न, निर्वाचन सम्बन्धी निर्वाचन आयोगले डेटा कलेक्सन गर्यो, निर्वाचन आयोगले डेटा कलेक्सन गरेपछि तपाईँ हाम्रो डेटा कलेक्सन गर्यो, निर्वाचन आयोगसँग सरकारले डेटा माग्यो, तपाईँलाई हामीलाई तपाईँ डेटा दिनुहोस् भन्यो।
हो,
निर्वाचन आयोगले के भन्यो भने निर्वाचन सम्बन्धी सम्बन्धित डेटा अन्य पर्पजको लागि प्रयोग गर्न पाइँदैन भनेर कानुनमा लेखिएको छैन, कानुनमा लेखिएको छ, त्यस कारणले हामीले दिन मिल्दैन भन्नुभयो। भनेको अब त्यो निर्वाचन आयोगमा कलेक्ट भएको जे जे प्रकारको डेटा छ त्यो अर्को संस्थालाई चाहियो भने फेरि गर्नु परेको परेन?
गर्नु परिहाल्यो नि।
पर्यो। त्यस कारणले हामीले के भन्यो भने एकपटक मात्र डेटा कलेक्सन गर्ने, त्यो प्रकारको डेटा अन्त कलेक्सन गर्न नपाउने भन्ने कुरा कानुनमा ल्याउनुपर्छ। त्यसबाट हामीले वानली वान्स प्रिन्सिपल भनेका छौँ, ई गभर्नेन्स एक्ट हामी ड्राफ्ट गरिरहेका छौँ, क्याबिनेटको अनुमति लिएर हामीले त्यसमा राख्छौँ।
त्यसमा मलाई जहिले लाग्ने क्या, एउटा बच्चा जन्मिन्छ, जन्म दर्ता गर्छ, ऊ कति वर्षको भएपछि भोटर राइट पाउने भन्ने क्लियर छ
क्लियर छ?
होइन, उसको आइडेन्टिफिकेसन भइसक्यो। अब उसले भोट दिन चाहन्छ भने त्यो सर्टेन लिमिट, एज लिमिट पाएपछि त उसले त सर्टै निकाल्न पाउनु पर्ने हो नि त, किन कहाँ धाउनु पर्यो, किन अर्को फर्म भर्नु पर्यो, किन यो सबै चाहिँ गर्नु पर्यो?
हो, एक्ज्याक्टली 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 हो सर। यसको समाधान तपाईँले मैले अघि भनेको समस्याको निर्क्योल ननिकालिकन, समाधान निकालिकन आउँदैन। त्यो भनेको के हो भने अहिले हामीले कुन सिद्धान्तमा काम गरेका छौँ भने जब डेटा दौडिन थाल्छ तब सेवा लिन मान्छे दौडिनु पर्दैन। त्यो निर्वाचन आयोग र जुन यो नागरिकताको सिस्टम छ त्यो बिचको सिस्टम इन्टरअपरेबल बनाउने हो भने त, अथवा जन्म दर्ताको हाम्रो भाइटल रेजिस्ट्रेसन र निर्वाचन आयोगको सिस्टम इन्टरअपरेबल बनाउने हो भने त ऊ कति वर्ष पुग्यो, कति उमेरको भयो, स्वदेशमा छ कि विदेशमा छ, भोटर आइडी त घरमा पुग्छ त। अहिले निर्वाचन आयोगले नेसनल आइडीसँग त्यति इन्टिग्रेसन मात्र गरेर 4 लाखभन्दा बढी चाहिँ तपाईँको अनलाइन भोटर रेजिस्ट्रेसन भयो नि त।
हो।
त्यसरी समस्याको क्रोनिक समस्या, यो देशको गभर्नेन्सको क्रोनिक समस्या भनेको के हो भने जहाँ जहाँ डाटाहरू कलेक्सन भएर बसेका छन् त्यो तिन मात्र बसेका छन्, अर्को पर्पजको लागि त्यसलाई त्यो प्रयोग भएको छैन। हाम्रो देशको गभर्नेन्सको कोर प्रब्लम, पब्लिक सर्भिस डेलिभरीको कोर प्रब्लम त्यही नै हो।
एउटा प्रब्लम तपाईँलाई मैले भन्न चाहेँ, त्यो म चाहिँ यो जग्गातिरको बढी प्रोपर्टी भ्यालुएसनको काम गर्ने हुँदाखेरि मलाई आज जग्गा यो कसैले यो भ्यालीमा जग्गा किन्दैछ भने मेरो क्यालकुलेसनमा, मेरो आफ्नै रिसर्चमा मैले गरेर साइड हेर्ने यो कुरामा हेर्दाखेरि लगभग तपाईँको 55 to 60% मान्छेले गलत जग्गा किनेछ। गलत जग्गा इन the sense कि भोलि गएर बाटो बढ्छ, आज उसले जति भनेर जग्गा किनेछ त्यति उसले पाउँदैन। उसको जग्गा कुनै हाई टेन्सनको मुनि हुनसक्छ, उसको जग्गा कुनै खोलाको मापदण्डमा पर्न सक्छ, अथवा यस्तो जग्गा पनि मान्छेले किनेको छ कि त्यहाँ घर बनाउनै पाउँदैन जिन्दगीमा, त्यो स्थानीय तहले अथवा सरकारले निर्क्योल गरिसकेको छ, तर उसलाई थाहै छैन। अब यस्ता खालका जग्गाहरू किन किनिरहेछ मान्छेले? मान्छे त अनभिज्ञ छ नि त, उसलाई त जग्गा किन्नु छ, उसँग पैसा छ, केही छ, लगानी गर्छ भन्ने कुरा बुझ्दै जाँदाखेरि के रहेछ भने जस्तै तपाईँको अरनिको हाइवेको 50 मिटर राइट अफ वे, 50 मिटरसम्म ऊ बाटो बढ्छ भन्ने हो। 50 मिटर प्लस 6 मिटर 6 मिटर दुईवटा सबवे गर्दाखेरि 62 मिटर चाहिँ हुन्छ। तर नापीमा नक्सामा त काटिएकै छैन। जस्तै कुनै बाटो 6 मिटरको हुन्छ भने 6 मिटरको हुने बाटो त नक्सामा काटेपछि बाँकी रहेको जग्गा न त्यो मान्छेको हुने भयो।
हो,
अब 6 मिटरको नक्सामा बाटो हुनुपर्छ, कानुनले भनिसक्यो, तर हाम्रो सिस्टमले के गरिरहेछ, त्यहाँ जम्मा 1 मिटरको बाटो छ नक्सामा।
यसको पनि प्रब्लम म भन्छु तपाईँलाई,
अब यति यो प्रब्लमलाई जस्तै मान्नुहोस्, एउटा मान्छेको जग्गा परेछ त्यही अरनिको हाइवेमा, उसको 3 रोपनी जग्गा चाहिँ
सबै गयो।
जान्छ, उसको अलिकति बचे पनि 3 रोपनी जान्छ, तर उसले त्यो जति बच्छ प्लस 3 रोपनीको कर तिरेको यतिका वर्ष भयो, जुन उसको हुँदा नि होइन। भनेपछि हामीले त जुन दिन त्यो फैसला गऱ्यौँ, कुनै त स्थानीय त सबैसँग त एग्रिमेन्ट गरेर फैसला गऱ्यौँ होला नि, त्यो नियम लगायौँ होला नि, त्यसको विथिन 15 days, 100 days, 200 days, 365 डेजमा त त्यो नक्सामा त स्वाट्ट काटिसक्न पऱ्यो नि त।
हो।
बाँकी उहाँको नक्सा, उहाँको पूर्जा कति आउँछ हेरियो, उहाँलाई दिए भयो त नि।
हो,
यो कुरा त सिस्टमले गर्ने होला नि,
यसको के हो भने नि सर, एकदमै सही कुरा विषय उठाउनु भयो यहाँले। सबभन्दा पहिला हामीले डेटा स्ट्यान्डर्डाइजेसनमा काम गर्नुपर्छ। त्यो भनेको के हो भने अहिले जग्गा किन्न जाँदा मालपोतमा जग्गा छ, फिल्डमा छैन भने के हो?
छैन,
भनेको हाम्रो डेटा स्ट्यान्डर्ड नभएको हो। अघि मैले जति जे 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 भने पनि नि यसको बेसिक, यसको चाहिँ तपाईँको बेसिक आउटलाइन र बेसिक फाउन्डेसन के हो भने हामीले डेटा स्ट्यान्डर्डाइजेसनमा काम गर्नुपर्छ। हजुरले भन्नुभएको नगरपालिकाले निर्णय गर्यो, त्यो कुरा त यहाँ आएन, त्यसको इफेक्ट, त्यसको रिप्लिकेसन त भएन, त्यसको इम्प्लिमेन्टेसन त भएन नक्सामा।
भएन,
भनेको के हो भने एक त निर्णय कार्यान्वयन भएन, अर्को त्यो नगरपालिकाले निर्णय गरेको कुरा नापी कार्यालयलाई थाहा छ त? भनेको नगरपालिकाले निर्णय गरेको विषय पनि यदि नापीसँग छ भने अटोमेटिकली नोटिफिकेसन आउनु पर्यो नापी कार्यालयमा। आज त सङ्घीय सरकारको कानुनले दिएको कानुन अन्तर्गत रहेर त प्रदेशहरूले, नगरपालिकाहरूले, पालिकाहरूले आफ्नो कानुन बनाउन सक्छन् नि त। भने तल नगरपालिकाहरूले के गरिरहेका छन् भन्ने कुरा नापी कार्यालयलाई थाहा पनि नभए हुनसक्छ नि सर। त्यस कारणले त्यही भएर त्यो एक्सचेन्ज, इन्टरअपरेबिलिटी मैले भनिरहेको कारण त्यो। र अर्को सरले उठाउनु भएको जुन यो उदाहरणसहित उठाउनु भएको विषयमा हामीले अहिले काम कहाँ सुरु गरेका छौँ त भन्दा हामीले अहिले के भनेका छौँ भने वानली वान्स प्रिन्सिपल त भन्यौँ, तर यसको के भयो भने वानली वान्स प्रिन्सिपल हुन्छ त? के भयो, के चाहिन्छ यसको लागि? यसको लागि चाहिने बेसिक भनेको डेटा रजिस्ट्री हो। डेटा रजिस्ट्री भनेको के हो भने भकारीमा धान राखिन्छ, मकै कुन्युमा हुन्छ, त्यस्तै गरी तोरी गहुँको आफ्नो स्टोर गर्ने स्टोरेजहरू हुन्छ। अब अहिलेको अवस्था के छ भने भकारीमा धान पनि छ, भकारीमा गहुँ पनि छ, तोरी पनि छ, मकै पनि छ, र एउटा मुसा आयो भने के हुन्छ भने त्यसले खाना आउँछ धान, तर अरू पनि त्यसले टेस्ट गरेर जान्छ। हेर्नुहोस्, हो भनेको के हो भने हाम्रो डेटाबेसेसहरूको कुरा गरौँ न।
सब बिगारिदियो।
आज माइग्रेसन सम्बन्धी कुनै एउटा डेटा राख्नु पऱ्यो भने त्यसको छुट्टै डेटाबेस हुनु पऱ्यो, हेल्थ सम्बन्धी राख्नु पऱ्यो छुट्टै हुनु पऱ्यो, एजुकेसन सम्बन्धी राख्ने हो भने छुट्टै हुनु पऱ्यो। अब सपोज अघि मैले सुरुमा सुरु गरेको जस्तो यदि स्कुललाई हेल्थ हस्पिटलको डेटा चाहियो भने मलाई सपोज मेरो अघि मैले बच्चाको इक्जाम्पल दिएँ, स्कुललाई हस्पिटलको डेटा चाहियो भने स्कुलले मसँग माग्ने होइन, मेरो त सर, मेरो त हस्पिटलसँग रिलेटेड डेटा छ, एग्रिकल्चरसँग रिलेटेड डेटा छ, मेरो कमाइसँग रिलेटेड डेटा छ, मेरो लोनसँग रिलेटेड डेटा छ, मेरो ल्यान्ड रेकर्डसँग रिलेटेड डेटा छ। कुनै एउटा निकायलाई सपोज ब्याङ्कलाई मेरो पढाइ सम्बन्धी डेटा चाहियो भने मलाई सोध्ने होइन क्या, शिक्षा मन्त्रालयलाई सोधा। ब्याङ्कलाई मेरो अर्को कुनै डेटा, मेरो कमाइसम्म, जस्तै मैले महिनामा कति तलब लिन्छु त भन्ने भयो भने मलाई सोध्ने होइन, मेरो कमाइ सम्बन्धी डिटेल्स कहाँ हुन्छ त्यो निकायलाई सोध्नु पर्यो।
तर मात्र यो बिचमा मलाई यो उसले के सोध्नु पर्यो ब्याङ्कले भन्दा, तपाईँ यो यता जब उसले पढाइ सम्बन्धी मेरो डेटा रिक्वेस्ट गर्नलाई शिक्षा मन्त्रालय सोध्छ, शिक्षा मन्त्रालयले मलाई के भन्नु भने दिपेशजी तपाईँको पढाइ सम्बन्धी डेटा यो ब्याङ्कले खोजेको छ, तपाईँले लोन लिन लाउनु भएको छ, दिउँ कि नदिउँ भन्दा दिनुहोस् भन्यो भने दिने, यता मेरो तलब सम्बन्धी भयो भने दिनुहोस् भन्यो भने दिने हो। हामीले परिकल्पना गरेको गभर्नेन्स यस्तो हो। र कसरी सम्भव छ भने यसमा हामीले के भनेछौँ, अघि सरले भन्नुभयो नि डेटा स्ट्यान्डर्डाइजेसन। आज हामी आर्टिफिसियल इन्टेलिजेन्सको कुरा गर्छौँ, त्यो आर्टिफिसियल इन्टेलिजेन्सको कुरा गर्दै गर्दा नि सर त्यसमा पनि हामीले डेटा स्ट्यान्डर्डाइजेसन काम गर्नु पऱ्यो नि। आज तपाईँ च्याट जिपिटीमा नेपालीको एभरेज हाइट कति हो भनेर हाल्नुभयो भने कति देखाउँछ?
मिस्टेक हुनसक्छ त्यसको।
किनभने मिस्टेक हुनसक्छ, किनभने त्यो अमेरिकनले बनाएको हो। अमेरिकामा मान्छेको एभरेज हाइट त नेपालीको भन्दा त बढी हुन्छ। त्यसो भएर जुन बेसिक र मेटेरियल छ नि, डाटा भनेको त बेसिक र मेटेरियल हो नि,
उसको ब्रेनमा कति फिट गरेको छ त्यही अनुसार उसले त दिने हो।
त्यही आउँछ भनेको। सर कसरी बुझौँ भने नि, एउटा धान कुट्ने मेसिन छ, धान कुट्ने मेसिनमा तपाईँ धान हाल्नुभयो भने चामल निस्किन्छ, तर धान कुट्ने मेसिनमा त्यही धान भिजाएर हाल्नुभयो भने चिउरा निस्किन्छ, अथवा चिउरा कुट्ने छुट्टै मेसिन हुन्छ। भनेको धान त धान हो नि, तर तपाईँले भिजाउनु भयो भने चिउरा बन्छ, नभिजाउँदा चामल बन्छ। सो मैले भन्न खोजेको के हो भने बेसिक कुरा त र मेटेरियल हो नि, बेसिक कुरा र मेटेरियल भनेको डेटा हो।
त्यो डेटाहरूको कुरामा तपाईँले भन्नुभएको एक्जाम्पल चाहिँ अहिले पनि युज भइरहेछ। तपाईँको जस्तै क्रेडिट इन्फर्मेसन तपाईँको निकाल्नु पऱ्यो भने हामी जानु पर्दैन, ब्याङ्कले त्यो चाहिँ कर्जा सूचना केन्द्रमा चाहिँ एउटा उनीहरूकै सिस्टमबाट केही चाहिँ अप्लाई गर्छन् र उनीहरूलाई त्यो उनीहरू पनि जानु चाहिँ पर्दैन, त्यो सिस्टमबाटै उनीहरूलाई आउँछ।
हो, पर्दैन पर्दैन, हो
अहिले अर्को एउटा सिस्टम डेभलप भएको छ, यो जग्गाको नक्सा निकाल्ने। ब्याङ्कहरूले सिस्टममा नै अप्लाई गर्छन्, तर त्यसमा एउटा के भइरहेछ भने त्यो मान्छेले दिइरहेछ, फेरि सिस्टमले दिइरहेको छैन। त्यो केही समस्या मिलिरहेछ, केही होला समस्या, त्यो चाहिँ मान्छेले त्यहाँबाट निकालेर पठाउनु पर्ने भइरहेछ क्या। त्यो भएर जस्तै आज बिहान रिक्वेस्ट गऱ्यो भने त अहिले रिक्वेस्ट गर्यो अहिले आउने, अथवा सर्टेन टाइममा त फिक्स एउटा त्यो त सिस्टमको टाइम हुनुपर्ने नि त।
हो
अब त्यहाँ चाहिँ के छ भने मान्छे कोही बिदामा बस्यो अथवा कोही चाहिँ खाजा खान गयो भने ढिलो भयो भन्ने खालको चाहिँ मान्छे जानु चाहिँ परेन, भर्चुअल चाहिँ भयो, तर त्यस्तो भयो भने चाहिँ यो कुरा चाहिँ एकातिर मात्रै सिस्टम।
हो
अब नेपालमा ब्याङ्क जति सिस्टममा को होला र, होइन? तपाईँले अहिले आफ्नो फिङ्गर प्रिन्टमा तपाईँले स्टेटमेन्ट हेर्न सक्नुहुन्छ, तपाईँले कति ब्याज तिर्नुभयो, तपाईँलाई इएमआई कति हो, सबै तपाईँले चाहिँ डिटेल हेर्न सक्नुहुन्छ। यो सबै कुरा त हाम्रो त छैन नि त। जस्तै तपाईँले आज ब्याङ्कको जत्तिकै सिस्टम, ब्याङ्कको जत्तिकै सुविधा, ल अफिसमै जानु पऱ्यो सर्भिस लिनलाई भने एउटा ब्याङ्कमा त कम्तीमा त बस्ने ठाउँमा त छ नि त, कुर्सी त छ,
हो
टोयलेट जाने ठाउँ त छ, सफै छ, पानी खाने राखिदिया छ, सफै राखिदिएछ।
हो,
एनसेलको तपाईँ एक्जाम्पल लिनुहोस् न, होइन? त्यो भित्र छिर्ने बित्तिकै भिआइपी जस्तो लाग्छ आफैलाई,
धेरै ठाउँमा त छिर्न पनि पाइँदैन।
होइन? जस आफ्नो सर्भिस लिन एउटा सिम निकाल्न गयो भने एनसेल सेन्टरमा बवालै ठाउँमा आए जस्तो लाग्छ, होइन?
हो,
तर हाम्रो मालपोतमा, हाम्रो यातायातमा हामी जानु पऱ्यो भने तपाईँलाई पनि दिक्क लाग्छ होला कि लाग्दैन?
अवश्य पनि लाग्छ सर। म पनि तपाईँ जस्तै अरू धेरै जस्तै यही देशको नागरिक हुँ। अब यसमा हामीले के भनेको छौँ भने नि, यसमा हामीले नागरिक सेवा केन्द्रको कन्सेप्ट एउटा ल्याएको थियौँ, ल्याएर यो विद्यमान पनि छ। इन्डियामा 4,95,000 वटा भन्दा बढी नागरिक सेवा केन्द्रहरू छन्। उहाँहरूले कमन सर्भिस सेन्टर भन्नुहुन्छ। त्यहाँ के हुँदो रहेछ भने सपोज तपाईँ एउटा मान्छेले प्यान भर्नु पऱ्यो अथवा एउटा मान्छेले पासपोर्ट भर्नु पऱ्यो, सबैले त डिजिटल सिस्टम युज गर्न सक्दैनन्। आजको दिनमा नेपालको ई पार्टिसिपेसन इन्डेक्स भनेको 0.21 हो, भनेको सरकारले जति जति सिस्टम बनाएको छ जनताले 21% मात्र प्रयोग गर्छन् ई पार्टिसिपेसन। सो अब जनताको पनि पार्टिसिपेसन बढाउनु पऱ्यो, हामीले त डिजिटल डिभाइडलाई पनि कन्सिडर गर्नु पऱ्यो नि। हामीले त्यस्ता गाउँ, त्यस्ता समाज, त्यस्ता जिल्लाहरूलाई पनि सोच्नु पऱ्यो जहाँ 80-90 वर्षका हाम्रा बुजुर्गहरू हुनुहुन्छ। उहाँहरू डिजिटली लिटरेट पनि, लिटरेट त हुनुहुन्न नै, डिजिटली लिटरेट पनि हुनुहुन्न। सेवा त उहाँहरूलाई पनि दिनु पऱ्यो नि।
पऱ्यो नि,
उहाँहरूलाई सेवा दिन सकेन, खालि पढे लेखेको मोबाइल चलाउन जान्ने मान्छेलाई राज्यले सेवा दिने भन्ने कुरो त हुँदैन।
हुँदैन।
त्यसबाट हामीले के भन्यौँ भने नागरिक सेवा केन्द्र बनाऊँ। कसैले भन्न सक्छ यो मिडिल लेयर हो, फेरि अर्को किन मिडिल लेयर? सर आज हामीसँग त मिडिल लेयर नभएको ठाउँ छैन। मालपोत जानुहोस्, मिडिल लेयर छ। तपाईँ साइबरलाई के सोच्नुहुन्छ? साइबरमा लोकसेवाको आएको फर्म, लाइसेन्सको फर्म, पासपोर्टको फर्म, सारा फर्म त्यहाँ एउटा साइबरबाट भरिन्छ। त्यो पनि त एउटा सेवा केन्द्र हो नि। त्यसबाट जुन यो मिडिल लेयर छ, यो मिडिल लेयरलाई सरकारको एउटा नियमभित्र ल्याउँ। पासपोर्टको फर्म कहीँ भर्दा 300 रुपियाँ पर्छ, कहीँ 1000 रुपियाँ पर्छ। हामीले त्यसलाई 50 रुपियाँमा, 60 रुपियाँमा, 100 रुपियाँमा कति गर्न सकिन्छ गरौँ भनेर नागरिक सेवा केन्द्र हामीले भनेका हो।
अथवा पासपोर्ट मात्रै होइन, जे फर्म भर्नु परे पनि तपाईँ त्यहाँ भर्न सक्नुभयो।
जे फर्म भरे पनि एक्जामको फर्म भर्न सक्नुभयो
त्यो चाहिँ तपाईँको एउटा सेन्टर हुने भए, दौडिनु परेन, तपाईँलाई फिक्स लोकेसन चाहिँ थाहा हुन्छ।
हो, परेन हो,
यो चाहिँ अस्ति मिडल म्यानको कन्सेप्ट अथवा एजेन्सी भन्छ विदेशतिर चाहिँ।
एजेन्सी भन्छ,
जस्तै विदेशमा चाहिँ तपाईँको जागिर लाउने नि त एजेन्सी त हुन्छ, मिडल म्यानै त हो, यहाँ पनि छ होइन।
हुन्छ। यहाँ पनि छ नि
अब विदेशमा तपाईँको हाम्रो प्रत्येक काम गर्ने चाहिँ मिडल म्यान नै रहेछन्। जस्तै पिआर एप्लाई गर्छन् साथीहरू, त्यहाँ बिचमा चाहिँ माइग्रेसन एजेन्ट हुनुहुँदो रहेछ, उहाँले पनि मिडल म्यानकै काम गरे हो, सपोर्टै गरे हो।
सर, भिएफएस
हो त्यही भन्दै थिएँ म। अझै थाइल्यान्डको भिसा लाउने भन्दा त्योभन्दा अघिल्लोचोटि चाहिँ त्यहाँ थिएन, जापानको एकचोटि जाँदा जापानिज एम्बेसीमै लिएको थियो, अर्कोचोटि भिएफएसमा जानु पऱ्यो भन्यो।
हो
अनि के रहेछ त भने त त्यहाँ त जे जे रिक्वायर्ड छ त्योभन्दा डट तल पनि हुनु भएन, सबै एक्ज्याक्ट रिक्वायरमेन्ट फुलफिल हुने गरी उहाँहरूले रिसिभ गरिदिनुहुन्छ एप्लिकेसन, उहाँहरूले आफै फरवर्ड गर्नुहुन्छ, उहाँबाट भिसा आउँछ, अनि तपाईँले पासपोर्ट रिटर्न लिनुहुन्छ।
हो
यो त एम्बेसीले आफ्नो काम घटाएको न रहेछ, आउटसोर्स गरेर होइन, त्यो पनि हुन त सक्ने रहेछ नि।
हो, एक्ज्याक्टली, मजाले।
भनेपछि यो कुरा त आउटसोर्स गरेर हामीले अरूलाई दिन नि त मिल्यो नि त, यो प्राइभेट सेक्टरलाई दिन मिल्ने रहेछ नि त। मालपोतको काम प्राइभेट सेक्टरलाई, यातायातको काम कोर काम उनीहरूकै हो।
दुईवटा काम हुन्छ सर, एउटा फ्रन्ट अफिस हुन्छ, एउटा ब्याक अफिस हुन्छ। ब्याक अफिसको काम बाहिरलाई दिनु हुँदैन।
नदिने।
जसले साइन गर्ने, भेरिफाई गर्ने, भ्यालिडेट गर्ने, त्यो भनेको सरकारी निजामती कर्मचारी, सरकारी कर्मचारीले नै गर्ने हो ब्याक अफिस। तर फ्रन्ट अफिस अघि सरले भन्नुभयो नि, कलेक्सनका कुरा, फर्म भर्ने कुरा, डेलिभर गर्ने कुरा, मान्छे लाइन लगाएर कुर्नुपर्ने कुरा, त्यसको लागि त मजाले यस्तै सरको अफिस जस्तो एसी चल्ने अफिस, कफी ठ्याक्क खान मिल्ने अफिस बनाउन सक्यो नि।
कलेक्सन।
आखिर त हामीले पासपोर्टको फर्म त 400 त मान्छेले तिरेकै छ त, कसैले 200 तिरेकै छ त, त्यसलाई बरु एभरेजमा ल्याएर 150 बनाउँ न अथवा 200 बनाउँ न। त्यसो यो सबै एउटा रेगुलेटरी इन्भाइरोमेन्टभित्र यो प्राइभेट यो जुन बिचका मिडल लेयरलाई ल्याउनुपर्छ भनेर हामीले नागरिक सेवा केन्द्रको कन्सेप्ट लिएका हौँ। योलाई हामीले लागू गर्न सक्दाखेरि धेरै नै राम्रो बेनिफिट्सहरू हुन्छ। तर यो कन्सेप्ट चाहिँ मैले नेपालमा मात्र नयाँ कन्सेप्ट हो भनेको होइन, यो चाहिँ संसारका धेरै देशमा छ। सबैभन्दा नजिक हाम्रो मित्र राष्ट्र भारतमा पनि यो कन्सेप्ट छ, नागरिक सेवा केन्द्रको।
अनि सर्भिस डेलिभरीमा अब जस्तै सक्नु नै हुन्न क्या वास्तवमा, अब उहाँहरूले पनि फोरकास्ट गर्न सक्नुहुन्न होला। सरकारी सेवामा बस्नुहुने सरहरूले पनि कतिजना कस्टमर आउँछन् थाहा छैन नि त। आइतबार कति आउँछन्, सोमबार कति आउँछन्, कति आउँछन्। जस्तै एउटा मोमो पसलमा तपाईँको उसको क्यापेसिटी दिनभरिमा 150 मोमो बेच्ने थियो भने 500 आइदियो भने त बर्बाद भइहाल्छ त त्यो पसल, होइन?
हो
अब त्यस्तै त छ त यहाँ पनि। अब कुन मान्छे कतिखेर आउँछ भन्ने त थाहा छैन। अब सर्भिस दिने मान्छे मलाई जहिले पनि लाग्ने यो यसलाई चिर्यो भने पनि आधीभन्दा बढी चाहिँ मान्छेहरूको नैराश्यता हट्थ्यो होला
हो नि,
जस्तो लाग्छ कि यो झ्याले संस्कृति।
पक्कै हो नि।
अब म अहिले नयाँ डेभलप गरेको यसमा त म इन्जिनियरहरूलाई नै दोष दिन्छु फेरि, आर्किटेक्टहरूलाई, किनभने बिल्डिङ बनाएको त उनीहरूले हुने, उनीहरूले त भन्न पर्थ्यो नि त यस्तो त राख्न हुन्न, यो त सर्भिस ओरिएन्टेड भएन नि त, यो त सिटिजन ओरिएन्टेड त बिल्डिङ तपाईँले बनाइरहनु भएको छैन।
हो
एउटा झ्यालको एउटा पुवालबाट तपाईँ चाहिँ टाउको यसरी लुकाएर सर्भिस लिनुपर्छ, भित्र मान्छे एसीमा बसेको छ, उसलाई चिया खानुपर्छ, भित्रको मान्छे पर्छ, चिया त जसलाई पनि खानुपर्छ नि, होइन? अनि बाहिरको मान्छेले सर्भिस लिने बेलामा पर्खिनु पऱ्यो, लाइन छ पछाडि 25 जना, अनि त्यो फेरि के हुन्छ, पब्लिक डिल हुँदैन क्या, अब पुवालबाट वान टु वान डिल हुन्छ। अनि त्यो बेलामा करप्सन त बढ्ने नि भन्ने, अथवा 25 जना पछाडिको मान्छेले त मिडलम्यान लगाएर पैसा खुवाएर छिटो गर्न त सक्ने नै भयो नि, किनभने भित्रको मान्छेले पनि त त्यो सबै त राम राज्यमा त छैनन् नि।
यसको सोलुसन भनेको फ्रन्ट अफिस जुन कलेक्सन, डेलिभरी, कुराकानी गर्नुपर्ने, क्वेरी गर्नुपर्ने, यसको समाधान भनेको नागरिक सेवा केन्द्र बनाएर गर्न सकिन्छ। सरले झन् भन्नुभयो नि, एउटा झ्यालबाट एउटा नागरिक ऊ हेरिरहेको छ, भित्र पनि नागरिकै हुनुहुन्छ तर कर्मचारी हुनुहुन्छ, उहाँ एसीमा बसिरहनु भएको छ। यसले गर्दाखेरि उहाँहरूको भनौँ न एउटा नागरिकको सेवा लिने ऊ सरकारसँग त्यस कारणले पनि रिसाइरहेछ क्या
लेभल डिफ्रेन्सै भयो नि। शोषक र के भन्छ रैती नै भयो नि त्यो त।
हो। त्यस कारणले यसलाई साइकोलोजिकली ट्रिटमेन्ट गर्ने कुरा एकदम हजुरले भन्नुभएको कुरा ठिक हो र यसको समाधान भनेको अघि मैले भनेकै हो, नागरिक सेवा केन्द्र।
त्यसको लागि के चाहिँ रेसिस्ट गर्छ त, केले रेसिस्ट गर्छ त? यो त जस्तै तपाईँ र मैले कन्भर्सेसन गर्दा मात्रै हामीलाई मात्रै थाहा भइरहेको कुरो त होइन नि त।
यस्तो छ क्या सर, रेजिस्टेन्स भन्ने कुरा के हो भने नि, रेजिस्टेन्स गर्ने कुरो धेरै कुराहरू छन् हेर्नुहोस्। सबैभन्दा ठुलो रेजिस्टेन्स गर्ने फ्याक्टर भनेको बुझाइ हो। त्यो बुझाइ कस्तो रहेछ भने मैले अघि हजुरलाई इन्फर्मल्ली पनि भने, म सायद त्यो काम लाग्छ होला अरूलाई, मैले फेरि पनि रिपिट गर्न चाहन्छु। एकजना हाकिमको घरमा एकजना पाहुना आउनुभयो, काम गर्ने, अनि उहाँले सोध्नुभयो पाहुनालाई कुन चिया खाने भनेर। उहाँले दुध चिया भन्नुभयो, घरमा दुध थिएन। काम गर्ने मान्छेलाई बाबु, सहयोगी साथीलाई बाबु त्यो साइकल लिएर गएर छिट्टो ल्याऊ है दुध भन्नुभयो। उहाँ दुध लिन जानुभयो, 1 घन्टा आउनु भएन, 2 घन्टा आउनु भएन। त्यसपछि बल्ल बल्ल सवा घन्टामा, 2.25 घन्टामा आएपछि चिया बनाएर खाएर गेस्टलाई पठाउनु भयो र उहाँलाई गाली गर्नुभयो, त्यसले मेरो आज बेइज्जत गरिस्, साइकल लिएर चाँडै जा भनेको झन् ढिला गरिस् भन्दा उसले हात जोडेर भन्यो, हजुरले साइकल लिएर जा भन्नुभयो, मलाई साइकल चलाउन आउँथेन, म साइकल बोकेर गएँ भन्नु। भन्न खोजेको के हो भने यो साइकल चलाउनु पर्ने साइकललाई बोक्ने हामी धेरैजना छौँ। हेर्नुहोस्, म को को भनेर मलाई नसोध्नु होला अहिले, तर बुझ्नु होला माथिको टप लिडरसिपदेखि तलसम्म चलाउनु पर्ने साइकललाई बोक्ने धेरैजना छौँ। त्यो भनेको के हो? आज सिस्टममा 3 प्रकारका एक्सपर्टहरू देखेको छु मैले। एउटा प्रेजेन्ट एक्सपर्ट जसलाई वर्तमानको कुरा मात्र थाहा छ, एउटा पास्ट एक्सपर्ट जसलाई वर्तमान र विगतको कुरा थाहा छ, तर सिस्टममा नभएको भने चाहिँ फ्युचर एक्सपर्ट रहेछ क्या, एकदमै लिमिटेड भएको, नभएको म भन्दिनँ, लिमिटेड भएको। तपाईँ परिकल्पना अब वर्ल्ड वाइड के भइरहेको छ भनेर अबको 30 वर्षपछि परिकल्पना गर्न सक्ने मान्छे सिस्टमभित्र चाहिएन, एकदमै कमी छ।
चाहियो नि।
त्यसो भएर क्यापासिटी नै डेभलप गर्नुपर्ने छ क्या भित्रको मान्छेको। त्यस कारण रेजिस्टेन्स के कारणले आयो? क्यापासिटीको कारणले आयो। अर्को रेजिस्टेन्स के कारणले आयो भन्दा यो पनि भनिहालौँ, म मेरो पोलिटिकल एपोइन्टमेन्ट हो। पोलिटिकल एपोइन्टमेन्ट भनेको के रहेछ भने तपाईँ यो शरीरमा अङ्ग अर्को ल्याएर हालेको जस्तै हुँदो रहेछ। जस्तै मेरो शरीरमा मुटु ल्याएर हाल्यो भने के हुन्छ, मेरो शरीरले त हतपत एक्सेप्ट गर्दैन नि, होइन? केही समयपछि बल्ल एक्सेप्ट गर्छ, त्यो मिल्ने हुन्छ, एक्सेप्ट गर्छ।
सबै कुरो मिल्ने हुनु पर्यो होला।
त्यस कारणले एउटा भनेको एक्सेप्टेन्सको कुरा पनि हो। तेस्रो चिज चाहिँ के रहेछ भने सर, मुटु त हालियो सिस्टममा, तर के हो भने टाउको चाहिँ हरेक वर्ष चेन्ज हुने भयो।
स्टेबिलिटी छैन।
भनेको पोलिटिकल इनस्टेबिलिटी भन्ने कुरा चाहिँ हाम्रो देशको सबैभन्दा ठुलो घातक चिज रहेछ। एउटा प्रधानमन्त्री चेन्ज हुने बित्तिकै, एकजना मन्त्री चेन्ज हुने बित्तिकै तपाईँ यति धेरै परिवर्तन हुन्छ नि त्यहाँ, सचिव परिवर्तन हुन्छ, सहसचिव परिवर्तन हुन्छ, इन्स्टिट्युसनल मेमोरी हुँदैन, होइन? अब परिकल्पना गर्नुहोस् न, मैले नै 4 जना प्रधानमन्त्रीज्यूसँग काम गर्नु पाएँ, मेरो कार्यकाल अझै 1 वर्ष बाँकी छ।
तर एउटा यस्तो चाहिँ हुनुपर्ने क्या वास्तवमा। हुन त त्यो गर्दा त झन् ब्लन्डरै हुन्थ्यो होला। पोलिटिकल अपोइन्टमेन्ट भने नै पहिलो त थ्योरिटिकल्ली त्यहाँनिर बुझ्नु पऱ्यो। पोलिटिकल एपोइन्टमेन्ट संसारमा सबै ठाउँमा हुन्छ। किन हुन्छ त भन्दाखेरि त्यो पोलिटिकल लिडरसिपले भिजन देखाएको हुन्छ, उसले मेरो देश के बनाउँछु भनेर उसलाई थाहा छ। उसको मार्गमा हिँड्नलाई त उसका मान्छे चाहियो नि त। सर्टेन चाहिँ अर्गनाइजेसन इन्स्टिट्युसनहरू लिड गर्ने मान्छे त उसले बोलेको कुरा बुझ्ने मान्छे चाहियो नि त।
हो,
अर्को मान्छेले त फेरि फेभर नगर्न सक्छ नि त, अर्को पार्टीको मान्छे अथवा केही होला। भनेपछि त्यस्ता मान्छे चाहिँ ल्याएर आफ्नो फेभरमा राखेर अनि त्यसपछि मुभ अन गर्ने, एकैचोटि त्यो भिजनलाई रियालिटीमा ल्याउने भन्ने चाहिँ एउटा कन्सेप्ट, बेसिक कन्सेप्ट त्यही रहेछ।
कन्सेप्ट हो, हो, हो,
नेपालमा समस्या कहाँ रहेछ भन्दा अब अपोइन्टमेन्ट गर्यो, 4 वर्ष गरिदिने, उहाँकै 4 वर्ष हो कि होइन टुङ्गो छैन।
4 वर्षको लागि।
अब 4 वर्ष त जो अपोइन्टमेन्ट भयो उहाँ त बस्नुहुन्छ,
हो, त्यही भएर न त स्टेबिलिटी नै हुँदैन, बस्नुहुन्न,
लिडर त बस्नुहुन्न। अब नेक्स्ट लिडर आउँदा अब त्यो अपोइन्टमेन्ट घटाउनलाई फेरि अदालतले फैसला गरिदिन्छ। त्यो भएर स्वत तपाईँको चाहिँ जस्तै जसले अपोइन्ट गर्यो उहाँको चेन्ज हुने बित्तिकै तलको स्वत खारेज हुने बनाउनु हुन त झन् नै फ्रजाइल होला, हुन त होला, तर के भने यसरी पनि खासै ऱ्यापो त भनिरहेको छैन नि त।
झन् फ्रजाइल हुन्छ सर, त्यसो त झन् फ्रजाइल हुन्छ। अब यस्तो रहेछ क्या, त्यो कस्तो रहेछ भने नि, मेरो अनुभूति चाहिँ के हो भने म एउटा गभर्मेन्टले मलाई एपोइन्ट गर्यो, तर म सबै प्रधानमन्त्रीज्यूसँग काम गरेँ नि। यो चाहिँ कस्तो हुन्छ भने त्यो पदमा गएपछि त्यो कुनै पोलिटिकल पार्टीले अथवा कुनै पोलिटिकल पार्टीको लिडरसिप हुँदाखेरि ल्यायो भन्ने हुँदैन। त्यो न्युट्रालिटी मेन्टेन गर्ने कुरा होइन, गभर्मेन्टको जो नेतृत्व हुनुहुन्छ, प्रधानमन्त्री जो हुनुहुन्छ उहाँसँग काम गर्ने कुरा, जो मुख्य सचिव हुनुहुन्छ उहाँसँग उहाँको भिजन अनुसार काम गर्ने कुरामा चाहिँ आफूले ढाल्नुपर्छ हेर्नुहोस्। र तपाईँ हाम्रो जस्तो देश जहाँ एक एक वर्षमा हाम्रो चाहिँ परिवर्तन हुन्छ, पोलिटिकल एपोइन्टमेन्ट आएका मान्छेहरू त्यसरी परिवर्तन हुन थाल्यो भने त झन् इनस्टेबिलिटी आउँछ सर। र सरलाई म भनिदिउँ, धेरै देशमा 5 वर्ष गभर्मेन्टमा काम गर्ने, फेरि प्राइभेट सेक्टरमा काम गर्ने, फेरि गभर्मेन्टमा काम गर्ने भन्ने चलन छ।
हो,
हाम्रो देशमा एउटा मान्छे गभर्मेन्टभित्र प्रवेश गरिसकेपछि कम्तीमा 30 वर्ष अथवा 25-30 वर्ष काम गर्छ।
रिटायर नहुन्जेल उमेर हद।
तपाईँ बाहिर प्राइभेट सेक्टरको मान्छेलाई गभर्मेन्टभित्र लाने च्यानल तपाईँले ब्रेक गर्नुहुन्न हेर्नुहोस्। तपाईँ प्राइभेट सेक्टरको मान्छे अथवा गभर्मेन्ट कोर गभर्मेन्टभन्दा बाहिरको मान्छेलाई भित्र लानु भएन भने उसले त्यो गभर्मेन्टभित्र नयाँ भाइब्रेसन कसरी क्रिएट हुन्छ? त्यो गभर्मेन्टको आफ्नो निजामती कल्चर, त्यो कल्चर त एकदमै त्यो त इस्टाब्लिस कल्चर छ, ट्रेडिसनल कल्चर छ, कन्भेन्सनल कल्चर छ हेर्नुहोस्। अनि त्यही प्रशासन, निजामती प्रशासनले र हाम्रो गभर्मेन्ट सिस्टमले नै के चाहँदो रहेछ भने बाहिरको मान्छे ल्याउने भन्ने चाहँदो रहेछ।
त्यो नामै चेन्ज गर्नुपर्छ क्या, प्रशासन ऊ शासन गर्ने आए जस्तो हुन्छ क्या त्यो
जस्तै तपाईँ गभर्नर पनि हो, तर त्यो त वर्ल्ड वाइड एडमिनिस्ट्रेसन भन्छ नि।
फिलिङ्स नै नि त्यो शासकै हो जस्तो क्या। अब त्यो प्रशासक भनेर हेर्नु न नामै, ऊ त को हो, प्रशासक, शासक हो क्या ऊ।
अब हो, अहिले त अब भारतमा पनि त्यो क्याबिनेटको नाम पनि, मिनिस्ट्रीको नाम पनि के के चेन्ज भयो नि होइन, सेवा स्थल समथिङ समथिङ लाइक that होइन।
चेन्ज गर्नुपर्छ, हो त्यस्तो हुनुपर्छ क्या।
त्यस कारणले नेपालमा पनि होला कुनै दिन। त्यसो के हो भने जस्तै गभर्नर भनौँ न, गभर्नर हुने व्यक्ति चाहिँ त्यहाँ राष्ट्र ब्याङ्कभित्र हुनुहुन्थेन होला त, तर बाहिरबाट आउने हुन्छ, सिस्टम छ।
होइन, बाहिरको ल्याउनै पर्छ त, त्यो त अघि बेस लाइनबाटै आयो कि। जस्तै अब अस्ति एकचोटि गभर्नर र तपाईँको अर्थमन्त्रीको कुरो मिलेन भनेर कति धेरै लफडा मिडियामा, आज पनि त्यही समाचार, भोलि पनि त्यही समाचार, पर्सि पनि त्यही समाचार। न त अर्थमन्त्रीले गभर्नर हटाउन सक्ने, न त काम हुने, होइन। अब अस्ति अहिले त्यही भइरहेछ अर्को हाम्रो यसमा विद्युत प्राधिकरणमा अस्ति एकजना ल्याउनु भयो, फेरि अर्को ल्याउनु भयो, अदालतले के भन्नु होइन। अरे यार, जनतालाई के मतलब भने कि
जनताले त मतलब हुन्न यस्तो कुराको।
जेसुकै गर्नुहोस्, तपाईँ सबैलाई हटाउनुहोस्। जस्तै युएसमा डोनाल्ड ट्रम्पको इन्ट्री हुने बित्तिकै
4 वर्षमा हट्छ नि सर त्यहाँ।
त्यो सकियो। जस्तै त्यो त स्टेबिलिटी तब न, अनि त्यसपछि उनीहरूले पनि सोच्थे होला नि त, नेताहरूले पनि, किनभने हाम्रा अरू मान्छेहरू पनि त आउट हुनुपर्ने अवस्था आउने रहेछ, अथवा यो भयो भने त झन् फ्रेजाइल हुन्छ भन्ने त हुन्थ्यो होला नि त।
तर अब अदालतले गरेको डिसिजन हो होइन, कतिपय एपोइन्टमेन्टहरूमा अदालतले 4 वर्ष नपुगिकन 5 वर्ष जति कार्यकाल हो त्यो पुगेपछि मात्र छोड्ने अनुमति दिया भएर यसलाई चाहिँ एउटा न्यायिक हिसाबले पनि अदालतले डिफाइन गरेको कुरा मानौँ।
हो हो, होइन त्यो होइन, त्यसलाई चाहिँ अपोइन्टमेन्ट
अब हामीले लाग्न चाहिँ कता लाग्नु पऱ्यो भने पोलिटिकल इन्स्टेबिलिटीतिर लाग्नु पऱ्यो,
हो, त्यो त तपाईँले भन्नुभएको एकदमै फर्स्ट प्रायोरिटी नै भयो होइन। मैले भन्न खोजेको चाहिँ त्यसमा चाहिँ यति वर्ष भनेर नतोक्ने कानुनमै होइन, अपोइन्टमेन्ट दिँदै,
नियममै कानुनमै। ठिकै हो त्यो पनि, त्यो गर्दा पनि हुन्छ।
किनभने नेक्स्ट मान्छेले जे भिजनमा आउने हो उसले गर्छ नि, गर्दैन भने जान्छ त अब।
तर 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 सुन्नुहोस् है, एउटा इन्स्टिट्युसनल मेमोरी भन्ने कुरा चाहिँ, इन्स्टिट्युसन भनेको चाहिँ व्यक्ति पनि इन्स्टिट्युसनल हुँदो रहेछ क्या।
हो नि, हो हो।
जस्तै म आज सिइओको रूपमा मैले 3 वर्ष अगाडि जुन डोनर पार्टनरसँग कुरा गरिरहेको छु नि, आज पनि म कुरा गरिरहेको छु। म एज अ सिइओको रूपमा 3 वर्ष 4 वर्ष अगाडि जुन सचिवज्यूसँग कुरा गरिरहेको छु अथवा सहसचिवसँग कुरा गरिरहेको छु, आज पनि मैले आफ्नो इन्स्टिट्युसनको कुरा, आफूले बोकेको एजेन्डाको कुरा, आफूले भनेका कुरा मैले क्यारी गरिरहेको छु। किनभने व्यक्तिमा पनि फरक पर्छ सर, इन्स्टिट्युसन कसरी रन गर्ने भन्ने कुरा।
हो नि।
त्यस कारणले मेरो चाहिँ कुरा के हो भने, हो सरले भन्नुभएको कुरा ठिक हो, पोलिटिकल लिडरसिप चेन्ज हुने बित्तिकै पोलिटिकल एपोइन्टमेन्टहरू चेन्ज हुँदाखेरि ठिकै हुन्छ, कानुनमै त्यस्तो ल्याए हुन्छ, त्यो ठिकै हुन्छ। तर अब हाम्रो देशमा एकजना पूर्व मुख्य सचिवले भन्नुभएको चाहिँ के हो भने हाम्रो इनस्टेबिलिटीको सबैभन्दा ठुलो शत्रु भनेकै हाम्रो सर्ट टर्म प्लान हो कि। आज हामीले यो गभर्नेन्स ब्लु प्रिन्ट बनायो, 3 वर्ष लाग्छ सर कार्यान्वयन, 4 वर्ष लाग्ला कार्यान्वयन गर्न। मैले सुरुदेखि, म जबदेखि नियुक्ति भएँ तबदेखि डेटा एक्सचेन्ज प्लेटफर्म भन्न थालेँ, बल्ल स्टडी सुरु भयो। हामीले ई गभर्नेन्स ब्लु प्रिन्ट भनेको 2 वर्ष भयो, बल्ल यो अहिले बोर्डबाट पास भयो, क्याबिनेटमा जाने तयारीमा छ। हामीले पर्सनल डेटा प्रोटेक्सन पोलिसी भनेको 2 वर्ष भयो, बल्ल यो तयार भयो। त्यस कारणले अघि रेसिस्टेन्सबाट यो सबै कुरा सुरु भएको थियो। रेसिस्टेन्स चाहिँ यी सबै कुराहरूबाट, इनस्टेबिलिटीबाट अलि बढी मैले देखेको छु। र मलाई के लाग्यो भने सर, मैले त्यो सिस्टमभित्र बसेर मलाई के फिल भयो भने हामीले बुझाउन सक्दा, जस्तै भनौँ न, निजामतीमा गएका मान्छे त कतिपय नचाहेर गएनन् होला, तर गएको मान्छे त क्रिम मान्छे हो नि, पढेर ल्यायो नि त,
एकदमै क्रिम मान्छे नि, एकदमै क्रिम नि, त्यो त त्यसमा त कुनै शङ्कै छैन नि।
क्रिम मान्छे हो नि त। तर त्यो क्रिम मान्छेको पनि नलेज लिमिटेड छ क्या। त्यो क्रिम मान्छेलाई फ्युचरिस्टिक नलेज चाहिँ दिनु पऱ्यो क्या। हामीले के देखायौँ, 200 वर्ष अगाडिदेखिको कहानी अथवा 100 वर्ष अगाडिदेखिको स्टोरीमा उहाँहरूले जाँच दिनुपर्छ। अबको जाँचहरू नै कस्तो हुनु पऱ्यो भने नि, अबको जाँचहरू चाहिँ टेक्नोलोजीको बारेमा अथवा सेक्टरल कुन हो त, वनको होला, वन विज्ञान होला अथवा एग्रिकल्चर होला अथवा प्रशासनकै होला, त्यो चाहिँ फ्युचरिस्टिक कुराहरूलाई राखेर हामीले जाँच लिने भयो भने त्यसपछि फ्युचर ओरिएन्टेड मान्छेहरू त्यहाँ जान्छन् क्या।
हामीले डिस्कसन गर्नुपर्ने, एकदमै डिस्कसन गर्नुपर्ने, तपाईँसँग जान्नुपर्ने कुरा चाहिँ ई गभर्नेन्स ब्लु प्रिन्ट, यसलाई चाहिँ सर हामीले सबैले, हामी धेरैलाई थाहै छैन, तपाईँले नै बुझाइदिनु पर्यो त्यो ब्लु प्रिन्ट कस्तो बन्दैछ र यो ब्लु प्रिन्ट भोलि एक्जिक्युट हुँदा त्यो ब्लु प्रिन्टको आधारमा बन्ने न हो सिस्टमहरू, त्यो हुँदाखेरि सर्भिस डेलिभरी अथवा सर्भिस डेलिभरीको बेलामा हुने यी क्लिचेजहरू, विभिन्न बगहरू भनौँ न, यी समस्याहरू, यी कसरी समाधान हुन्छ?
हो, ई गभर्नेन्स ब्लु प्रिन्ट भनेको चाहिँ एउटा मार्गचित्र हो यो डिजिटल गभर्मेन्ट र डिजिटल सोसाइटीको लागि। पहिला त हामीले डिजिटल गभर्मेन्ट र सोसाइटीमा पनि फरक के छ बुझ्नु पर्यो। हामीले अहिले बनाउन खोजेको पब्लिक सर्भिस डेलिभरीलाई राम्रो मात्र बनाउन खोजेको होइन सर। हामीले बनाउन खोजेको डिजिटल गभर्मेन्ट मात्र होइन, हामीले बनाउन खोजेको डिजिटल सोसाइटी पनि हो। त्यो डिजिटल सोसाइटीमा प्राइभेट सेक्टर पनि आउँछ नि। त्यसो भएर यसमा 7वटा पिलर्सहरू छन्। त्यो 7वटा पिलर्सको बारेमा म विस्तृतमा गइनँ, तर यसको थिममा म गएँ। त्यो भनेको के हो भने एउटा घरमा 4वटा तल्ला हुन्छ। जुन परिकल्पना डिजिटल गभर्मेन्टको छ त्यसमा 4वटा तला हुन्छ, डिजिटल सोसाइटीको छ 4वटा तला हुन्छ। नेपालमा 2टा तला छ, त्यो भनेको पहिलो तला भनेको नेसनल आइडी, दोस्रो तला भनेको डिजिटल पेमेन्ट। तर नेपालमा 2टा तला अझै बनाउन बाँकी छ। तेस्रो तला भनेको डेटा एक्सचेन्ज लेयर र चौथो तला भनेको कन्सेन्ट लेयर। त्यसो भएर यो ई गभर्नेन्स ब्लु प्रिन्टले के भन्छ भने, अघि मैले धेरै कुरा यसको भनिसकेको छु, जस्तै डेटा स्ट्यान्डर्डाइजेसनको कुरादेखि लिएर। अर्को यसले के भन्छ भने move from proof by data, move from proof by certificate to proof by data. त्यो भनेको के हो? त्यो भनेको के हो भने वडा कार्यालयमा जन्म दर्ता गर्न गयो, वडा कार्यालयले जन्म के माग्यो? हस्पिटलबाट दिने कागज माग्यो, आमा बुवाको नागरिकता माग्यो र म्यारेज सर्टिफिकेट माग्यो। त्यही वडा कार्यालयले म्यारेज सर्टिफिकेट दिए इस्यु गरेको हुन्छ, उहीसँग छ,
त्यो उहीसँग छ, नागरिकता पनि अलरेडी त्योसँग कुनै न कुनै कन्सर्नमा भइसकेको छ।
उहीसँग नागरिकता नेपाल सरकारको गृह मन्त्रालय अन्तर्गतको निकायसँग छ।
छ छ।
म्यारेज रजिस्ट्रेसन नेपाल सरकारको गृह मन्त्रालय अन्तर्गत छ। वडा कार्यालय मार्फत त्यो फ्रन्ट अफिस हो सर, वडा कार्यालय, तर ब्याक अफिस भनेको गृह मन्त्रालय हो, फ्रन्ट अफिस मात्र वडा कार्यालय हो।
हो।
वडा कार्यालयले हामीलाई दिएको छ, आफै दिन्छ आफै माग्छ। ल हेर्नुहोस् त कतिवटा इक्जाम्पल छ
धेरै धेरै।
होइन। नागरिकता हामी कति ठाउँमा बुझाउँछौँ, हाम्रा सर्टिफिकेट्सहरू हामी कति ठाउँमा बुझाउँछौँ। त्यसबाट अघि मैले भनेको थिएँ सरलाई, अब कुनै पनि मलाई राज्यलाई दिइसकेको इन्फर्मेसन अथवा प्राइभेट सेक्टरलाई दिइसकेको इन्फर्मेसन कुनै पनि मलाई राज्यले चाहियो भने मसँग नमाग,
एकचोटि दिएपछि सकियो।
मसँग नमाग। मैले एकचोटि दिइसकेँ, अब मसँग नमाग। हो, त्यो कुरा लागू गर्ने मार्गचित्र हो ई गभर्नेन्स ब्लु प्रिन्ट।
त्यसको लागि तपाईँको एक्सचेन्जको प्लेटफर्म चाहियो।
चाहियो।
एक्सचेन्जलाई हामीले एउटा त्यसको लागि नेसनल आइडेन्टिटी कार्डले उसको आइडेन्टिटी झल्काउने भयो। तर अहिले नेसनल आइडेन्टिटी कार्ड सबैमा लिङ्केज भइसकेका छैनन्। जस्तै तपाईँको सर्टिफिकेसनमा जस्तै धेरै कुरामा भइसकेका छैनन्।
यसो म हजुर
यसलाई चाहिँ कसरी इन्टरलिङ्क गर्ने त?
यसरी यस्तो गर्ने, त्यो वडा कार्यालयमा गइसकेपछि वडा कार्यालयमा मैले नागरिक एप अथवा वेबसाइटबाट मैले डेटा हाल्ने भएँ क्या, मैले सर्टिफिकेट अपलोड गर्नु परेन, मैले डेटा हाल्ने भएँ। मेरो बच्चा यति सालमा जन्मेको, यति उमेरमा जन्मेको, यति केजी भनेर मैले डेटा हाल्ने भएँ। त्यो वडा कार्यालयको डेटाबेसमा जाने भयो, वडा कार्यालयले डाटा एक्सचेन्ज प्लेटफर्ममा सोध्ने भयो, डाटा एक्सचेन्ज प्लेटफर्मले स्वास्थ्य मन्त्रालयलाई सोध्ने भयो, स्वास्थ्य मन्त्रालयले पाटन हस्पिटललाई सोध्ने भयो, पाटन हस्पिटललाई के सोध्ने भयो भने यो यस्तो यस्तो डेटा हालेको छ ठिक हो कि होइन भन्दा उसले हो भनिदिनु सक्यो। हामीले कागज किन बुझाइरहेछौँ?
त्यसको लागि रेफरेन्स ट्र्याकिङ होला नि त।
हो, त्यसको लागि के चाहियो? डेटा एक्सचेन्ज प्लेटफर्म चाहियो होइन। त्यसको लागि के चाहियो भने त्यति मात्र होइन सर, ई गभर्नेन्स ब्लु प्रिन्टले के भन्छ भने अब त्यसो गर्ने भए तिमीले त्यो वडामा कलेक्सन भएको डेटा र हस्पिटलमा कलेक्सन भएको स्ट्यान्डर्डाइजेसन गर्नु परेन, वडाको सिस्टम र हस्पिटलको सिस्टममा इन्फ्रास्ट्रक्चर एड गर्नु परेन, वडामा सिस्टम चलाउने मान्छे र हस्पिटलमा सिस्टम चलाउने मान्छेको क्षमता अभिवृद्धि गर्नु परेन।
पर्यो पर्यो नि।
हो, यो कसरी गर्ने भन्ने कुरा यो ब्लु प्रिन्टले भन्छ। यो ब्लु प्रिन्टले अर्को कुरा के भन्छ भने सर, यसले हाम्रो चाहिँ तपाईँको इन्टरनेसनल कोलाबोरेसनको पनि कुरा गर्छ। अहिले भन्दाखेरि यो कहानी जस्तो लाग्छ, तर त्यो कोलाबोरेसनमा के छ भने नि, एउटा मान्छे भारतबाट पशुपति दर्शन गर्नलाई यहाँ आउनुभयो, लाइन बस्दा बस्दै उहाँ लड्नुभयो, मलाई वीर अस्पताल लानु पर्यो। वीर अस्पताल लगिसकेपछि यदि आधार कार्ड र नेपालको नेसनल आइडीको इन्टरअपरेबिलिटी गराउने हो भने त्यति मात्रै होइन, त्यो सम्बन्धित व्यक्तिको हेल्थको जुन रजिस्ट्री हुन्छ नि, त्यो हेल्थको रजिस्ट्री नेपाल र भारतको बिचमा इन्टरअपरेबिलिटी गराउने हो भने हाम्रो यहाँको डक्टरले उहाँको आधार कार्ड नम्बर सोधेर उहाँको ब्लड ग्रुप के हो, उहाँको हिस्ट्री के रहेछ हेल्थको भनेर हेर्न सक्ने गर्ने मेकानिजम हामीले बनाउन खोजेका छौँ, परिकल्पना गरेका छौँ। आज कल्पना गर्नुहोस् न, हाम्रा हजारौँ मान्छेहरू स्वास्थ्य जाँचको लागि इन्डिया जानुहुन्छ, इन्डियाका लाखौँ मान्छेहरू यहाँ पर्यटकीय कामको लागि यहाँ आउनुहुन्छ। पर्यटकीय लागि यहाँ आउँदै गर्दाखेरि उहाँको हेल्थको लागि अरू उहाँको विभिन्न कुरा जे छ त्यसको लागि हामीले त्यो इन्टरअपरेबिलिटी गराउन सक्यौँ, इन्टरनेसनल इन्टरअपरेबिलिटी गर्न सक्यौँ भने त्यसले कत्रो ठुलो गभर्नेन्सको कुरा होला। त्यति मात्र होइन, यसले के भन्छ भने ई गभर्नेन्स ब्लु प्रिन्टले तपाईँ समय कसरी बचत गर्नुहुन्छ त? आज हामीले व्यक्तिको समय, आज हामीले राज्यको समय पनि बचत गराउनु पर्नेछ। इस्टोनिया र युक्रेन बिचमा एउटा कम्पिटिसन हुँदो रहेछ। म इस्टोनिया जाँदाखेरि एउटा सुनेको, त्यहाँ इस्टोनियाले 8 मिनटमा कम्पनी दर्ता गर्छ, युक्रेनले 9 मिनटमा गर्छ। अनलाइन 48 मिनटमा दर्ता गर्ने कम्पनी यदि 8 मिनटमा दर्ता गर्न सम्भव भयो भने 40 मिनट सेभ हुन्छ। त्यस्तो 40 मिनट हजारौँ एक्टिभिटिजको जोड्यो भने त त्यहाँ 2024मा मात्र 2589 वर्किङ इयर्स सिङ्गल 1 इयरमा सेभ भएर छ इस्टोनियामा। आज हामीले समयको बचत गर्न जरुरी छैन।
एकदमै छ नि।
आज हामीले हाम्रा युवा जो विदेश जान्छु भनेर भन्नुभएको छ, जो यहाँ काम पाउनु भएको छैन, जसलाई चाहिँ इम्प्लोइमेन्टको इस्युजहरू छ, अथवा जो विदेशमा हुनुहुन्छ, मैले केही पैसा कमाएँ म नेपालमा जान चाहन्छु, तर त्यहाँ मैले यहाँको जस्तै मोबाइलबाट सर्भिस लिन पाएँ भने म त्यही देशमा बस्छु भन्ने नागरिकहरू अहिले कति हुनुहुन्छ, उहाँहरूको लागि हामीले यो सुशासन दिनुपर्ने छ। त्यो सुशासनको मार्गचित्र हो यो गभर्नेन्स ब्लु प्रिन्ट। हामीले यसमा त्यति मात्र होइन, यसमा हामीले के भनेका छौँ भने कर्मचारीहरू मात्र नभएर यसका विभिन्न स्टेक होल्डरहरू, उहाँहरूको क्षमता कसरी अभिवृद्धि गर्ने भन्ने कुरा पनि राखेका छौँ।
यो त धेरै भेग नै हुने रहेछ त, होइन?
सर 2000
जस्तै तपाईँले एउटा मात्रै सेक्टर
यसको एन्सर दिइहालौँ, काम लाग्छ यो। 2007 सालदेखि 46 साल हुँदै 52 सालको माओवादीको जनयुद्ध हुँदै 62-63को आन्दोलन हुँदै अहिले 82को
जेनजी
जेनजीको क्रान्ति अथवा जेनजीको आन्दोलन, यो सारा चिजले उठाएको विषय सुशासनको विषय छ। यसको विषय समाधान गर्ने मार्गचित्र छ र त्यसमा हामी लागेका छौँ। यो त कहाँ साधारण हुन्छ सर, यो भेग नै हुन्छ।
साधारण छैन, भेग नै छ।
तर यो लागू गरेपछि मेरो विश्वास के हो भने यो लागू गरेपछि सुशासनको लागि चाहिँ अर्को आन्दोलन हुँदैन, सुशासनको लागि अर्को आन्दोलन हुँदैन। किनभने सुशासन यदि यसलाई पब्लिक सर्भिस डेलिभरीको वेटेज यसलाई 50% भन्दा बढी मान्ने हो भने यो सिस्टम यो चिजले ग्यारेन्टी गर्छ, ल्याउँछ।
यो ड्राफ्ट गर्ने र तपाईँको अप्रुभलको फेजमा कति टाइम लागिरहेछ? तपाईँहरूले ड्राफ्ट गर्नुभयो, बोर्डबाट अप्रुभ गर्नुभयो, अब मन्त्री परिषदबाट तपाईँले अप्रुभलको लागि प्रोसेस गर्दै हुनुहुन्छ, यसमा कतिको टाइम डिले भइरहेछ, के भइरहेछ?
यस्तो रहेछ क्या।
होइन, जुन चाहिँ हामी बुझौँ न एउटा चाहिँ, किनभने सबैलाई थाहा छ नि यो त सुशासन त चाहिएको छ।
मैले नाम ठ्याक्कै बिर्सेँ, भारतमा नेसनल आइडी, भारतमा जुन आधार कार्डको पहिलो सिइओ हुनुहुन्छ, मैले उहाँलाई श्रीलङ्काको एउटा कार्यक्रममा भेट्ने मौका पनि पाएँ। उहाँको मन्तव्यमा उहाँले एउटा भन्नुहुन्थ्यो क्या, मैले आधार कार्डको लागि नन्दन निलकानी भन्ने एकजना हुनुहुन्थ्यो उहाँ, र उहाँ चाहिँ पहिलो सिइओ हुनुहुन्थ्यो, ठ्याक्कै नाम बिर्सेँ। उहाँले के भन्नुहुन्थ्यो भने मैले बनाएपछि म अब लागेँ, यो आधार कार्ड चाहिन्छ भनेर लागेँ, तर मलाई सबैभन्दा बढी रेसिस्ट गर्ने नै त्यो 30 वर्ष अगाडि इस्टाब्लिस भएको जुन एउटा कम्प्युटर समथिङ सेन्टर भन्नुहुन्थ्यो, म तपाईँलाई पछि पठाउँला, त्यसले रेजिस्ट गरेर क्या मलाई यस्तो बोटल नेक भयो अरे कि आफैले बनाएको संस्था, त्यसले सबैलाई तपाईँको कम्प्युटरको ट्रेनिङ सेनिङ दिने त्यो संस्थाले यो किन चाहियो भनेर ठुलो बोटल नेक भयो अरे क्या। त्यसरी समय कहाँनिर जाँदो रहेछ भने नि, मलाई लाग्थ्यो पहिला काङ्ग्रेस, एमाले, माओवादी, रासोपा उहाँ दलहरूको बिचमा कम्पिटिसन हुन्छ जस्तो लाग्थ्यो, तर मलाई त्यहाँ सिस्टमभित्र पुगेपछि के लाग्यो भने मन्त्रालय मन्त्रालयको पनि कम्पिटिसन हुँदो रहेछ, त्यहाँभित्रका संस्था संस्थाको पनि कम्पिटिसन हुँदो रहेछ। अब त्यो संस्थालाई बुझाउनु पर्यो, हामी तिम्रो कम्पिटिटर होइन भन्नु पर्यो, उसलाई पनि विश्वासमा लिनु पर्यो। फेरि के हो भने यो त नयाँ जन्मेको संस्था हो नि, यो त 4 वर्षको बालक छ सर, 30औँ वर्ष 50औँ वर्षदेखि आफ्नो लिगेसी मेन्टेन गरेर बसेको संस्थाहरू गभर्मेन्टभित्र कति छन्, उनले रेजिस्टर गर्छन् यसलाई, होइन यो हामी गरिरहेछौँ भन्छ उसले, होइन हामी भन्छौँ होइन त्यो तपाईँहरूले गरेकोले पुगेन। यो रेजिस्टेन्स त मलाई त पोलिटिकल पार्टिजहरूको मात्र रेजिस्टेन्स हुन्थ्यो जस्तो लागेको थियो, होइन रहेछ, गभर्मेन्टभित्रका अर्गनाइजेसनहरूको बिचमा पनि रेजिस्टेन्स हुन्छ। त्यसलाई ब्यालेन्स गर्ने कुरामा, ओनरसिप फिल गराउने कुरामा, किनभने ओनरसिप फिल गराएन नगराएसम्म फेरि रिजल्ट आउँदैन, त्यो कुरामा समय लाग्यो। र कसरी समय लाग्यो? सुरु भएको यो संस्था सुरु भएको पूर्व प्रधानमन्त्री शेरबहादुरज्यूको पालामा, त्यसपछि मैले 1.5 वर्ष पूर्व प्रधानमन्त्री प्रचण्डलाई अध्यक्षको रूपमा म काम गरेँ, उहाँ अध्यक्ष, म सदस्य सचिवको रूपमा काम गरेँ। त्यसपछि पूर्व प्रधानमन्त्री केपी ओलीज्यूसँग काम गरेँ र अहिले प्रधानमन्त्री सम्मान्य प्रधानमन्त्री सुशीला कार्कीज्यूसँग काम गरिरहेको छु। विषय उही छ, ब्लु प्रिन्ट, विषय उही छ, डेटा एक्सचेन्ज प्लेटफर्म।
त्यो को हामीले प्रपोजल अथवा हाम्रो ड्राफ्ट चाहिँ कुन बेला रेडी थियो?
यो रेडी भएको त भयो 1.5 वर्ष
त्यसपछि हाम्रा मिटिङहरूमा
भने हामीले ओनरसिप फिल गराउँदै गयौँ, इन्ट्रेक्सन गराउँदै गयौँ, होइन। योभन्दा अगाडि त डिजिटल नेपाल फ्रेमवर्क भन्ने थियो नि, सरले सुन्नुभएको छ कि छैन, होइन? त्यसको बारेमा छुट्टै एउटा छलफल गरौँला। तर त्यसमा वर्ल्ड ब्याङ्कले दिएको 140 मिलियन US डलरमा जिरो पैसा पनि खर्च भएन। डिजिटल नेपाल एक्सेलरेसन प्रोजेक्ट भन्ने थियो। डिजिटल नेपाल फ्रेमवर्क भनेको एकदमै राम्रो डकुमेन्ट छ। त्यस कारण आज हाम्रो यो ल्यागिङ किन भइरहेको छ भने नि, डिजिटलमा त तपाईँको 5 वर्ष त तपाईँको ठुलो यो भ्याकेन्ट जस्तो अवस्था आयो क्या। आजको दिनमा पनि नेपाल सरकारमा IT procurement सहज विषय छैन। हेर्नुहोस्, सामानै नकिनेपछि त, चाहिने सामानै नकिनेपछि त कसरी चल्छ, कसरी अपरेट हुन्छ, कसरी हुन्छ, सर्भर डाउन भयो भन्ने सुन्छौँ हामी, के सुन्छौँ।
हो,
त्यस कारण यसमा धेरै चाहिँ प्रोक्युमेन्टको कुरा, प्रोक्युमेन्ट भएको छैन, प्रोक्युमेन्ट गर्न सकिएको छैन, यी कुराहरू पनि छन्।
प्रोक्युरमेन्ट गर्न पनि डराउनुहुन्छ होला।
अब यस्तो छ, अब अहिले कति केसेसहरू चाहिँ अदालतमा छ, कति केसेसहरू चाहिँ अख्तियारमा छ, होइन। यसले गर्दाखेरि त्यो चिजको एक किसिमको अब इम्प्याक्ट भनौँ न, होइन। अब सही काम गर्नलाई, कानुन अनुसारको सही काम गर्नलाई त डराउन नपर्ने हो, होइन। प्रोक्युमेन्ट एक्ट छ हाम्रो, होइन।
तर यो के रहेछ यो वास्तवमा तपाईँले सिस्टमभित्र पनि त धेरैजनासँग सङ्गत गर्नुभयो होइन? जस्तै हाम्रो देशमा टप लेभलमा पुगिसकेका मान्छेहरूलाई झ्यापझ्यापी समातिरहेछ होइन, विभिन्न कारणले। अब अहिले क्यानकै हाम्रो इन्जिनियर हुनुहुन्छ होइन, अर्को तपाईँको उता नेपाल एयरलाइन्सको पहिले इन्जिनियरै हुनुहुन्थ्यो, झ्यापझ्यापी समातिरहेछ। अब यो डेटाले नै भन्छ करप्टेड नै छन् भन्छ नि त। एमनेस्टी इन्टरनेसनलको त डेटाले त यो त हाई करप्सन भएको देश हो, यहाँका चाहिँ ब्युरोक्रेसी अथवा यो नेताहरू नै सबै करप्टेड छन् भन्ने। मैले यसमा तपाईँको रेसिस्टेन्समा यो करप्सनको पाटो अथवा जुन सिस्टममा अहिले चाहिँ हालिमुहाली गरिरहेछन् सर्टेन मान्छेहरूले, त्यो चाहिँ नेगेटिभ हिसाबमा तिनीहरूले रेसिस्ट गरेको भन्ने कुरा चाहिँ फेरि सुनिनँ नि।
यस्तो छ क्या, म पनि मेरो पनि पोलिटिकल एपोइन्टमेन्ट हो होइन,
होइन, पोलिटिकल अपोइन्टमेन्ट हुने बित्तिकै करप्सन भन्ने त भएन नि त।
होइन, तर यस्तो हुँदो रहेछ, दुईवटा तपाईँको स्कुलिङ हुँदो रहेछ क्या सर। मलाई चाहिँ के छ भने म जति बेला पनि यो पिपुलमा जान सक्छु, पिपुलमा जानुपर्छ भन्ने छ कि मलाई। जति बेला पनि म चुनाव लड्न जान सक्छु, किनभने मेरो त एउटा सिद्धान्त के छ भने digital is not technical agenda, it's the political agenda. त पोलिटिकल एजेन्डा इस्टाब्लिस गर्नलाई त तपाईँको जनतामा त जानै पऱ्यो नि।
हो।
त्यस कारण मेरो जवाफदेहिता हेर्नुहोस् न, म को को प्रति एकाउन्टेबल छु? I should be accountable to the people. I am thinking that any time I have to go to the people and I have to answer the questions of the people. तर अर्को सँगसँगै अर्को स्कुलिङ छ, कसैले जसले कसैले पिपुलसँग जानै पर्दैन क्या सर। त्यसो जनतासँग म जवाफ दिन जानुपर्छ भन्ने किसिमको जवाफदेहिताको फिल हुने हो भने मान्छेलाई डर हुन्छ। र अर्को राजनीतिक नियुक्तिमा भनौँ न, म एउटा जिरो लेभलको संस्था, म त फाउन्डर सिइओ भएर आएँ होइन। मैले यो सबै पोलिसिजहरूको लागि, यो सबै ब्लुप्रिन्ट यी चिजहरूको लागि एकदम ठुलो स्ट्रगल सिस्टमभित्र बसेर पनि गरिरहेको छु। फेरि यसलाई स्ट्रगल भन्दो रहन्छ है सर, हामी क्लियर हुनुपर्दो रहेछ है। It's part of my job. हामी धेरैलाई के लाग्छ भने म है यहाँ गरिरहेको छु, उहाँ गरिरहेको छु, मलाई यसले यस्तो हेप्यो, यस्तो गर्यो, यस्तो ह्युमिलेट गर्यो, मलाई यति कुरा आयो, होइन, that's the part of my job.
त्यो गर्नु नै छ, त्यो हुन्छ नि।
यसमा एकदम क्लियर हुनु पऱ्यो। त्यस कारणले मलाई सुरुमा लाग्थ्यो मलाई कस्तो दुःख गर्न आएछु, म त कम्प्युटर इन्जिनियर मान्छे, लगभग 18-19 वर्ष भयो मैले पास गरेको, म त राम्रो कमाएर बस्न सक्ने मान्छे हो नि, के दुःख गर्न आएछु।
हो नि।
तर जब मैले त्यहाँभित्र प्रवेश गरेँ, मैले त सर, मैले त युनिभर्सिटीमा पढेको भन्दा पनि ज्ञान त यो 3-4 वर्षमा प्राप्त गरेँ।
है।
राज्य प्रणाली भन्ने फरक रहेछ। त्यसरी मेरो सबै साथीहरू जसले हेरिरहनु भएको छ, एक राज्य चाहिँ बुझ्नुपर्छ है, राज्य बुझ्नुपर्छ सर, राज्य बुझेरै मर्नुपर्छ।
के हुँदो रहेछ यो?
राज्य
अलिकति तपाईँले त अलिकति त बुझाइदिनु भएन।
भनेको के रहेछ भने, म अब अलि जेन्जी हुँदा अलि चाँडै रिसाउने थिएँ होइन, उमेरमा त हो नि, उमेर ढल्किँदै ढल्किँदै जाँदा रिसाउने, रियाक्ट गर्ने सबै चिज कन्ट्रोल हुँदै गयो।
हो नि, हो।
तर जब म त्यहाँ पुगेँ नि, त्यहाँ पुगेपछि झन् मेरो रिसाउने अथवा रियाक्ट गर्ने कुरा त झन् कन्ट्रोल भयो। तपाईँ रिसाउनु भयो, रियाक्ट गर्नुभयो भने कामै हुँदैन, रिजल्टै आउँदैन।
अरूले मान्दै मान्दैन।
तपाईँले सहनुको विकल्प छैन। सहने हो, आफ्नो काममा लागे लागे गर्ने हो, सहने हो, आफ्नो काममा लागे लागे गर्ने हो। तपाईँ रिसाउनु भयो, रियाक्ट गर्नुभयो भने तपाईँको काम हुँदैन सर। किनभने सिस्टमभित्र कोही कम छैनन् मान्छे, सबै उत्तिकै पावरफुल छ। र ब्युरोक्रेसी झन् के हो भने, ब्युरोक्रेसी मेरो बुझाइमा के हो भने, ऊ त 30 वर्षको लागि सिस्टममा छ, ऊ 3 वर्ष पावरलेस होला, अर्को 3 वर्षमा फेरि पावरफुल भएर आउँछ, अर्को 3 वर्षको लागि फेरि पावरलेस होला, फेरि अर्को 3 वर्षमा पावरफुल भएर आइहाल्छ।
फेरि आउँछ।
त्यस कारणले उहाँहरूसँग समन्वय नगरेसम्म, उहाँहरूको कुरा आफूले नबुझाएसम्म, उहाँहरूलाई नबुझाएसम्म रिजल्ट चाहिँ आउँदैन। हिजो एउटा प्रोग्राममा भनेको थिएँ मैले, इन्जिनियरिङ स्टाफ कलेजको कुरा त मैले 66 सालमा म केन्द्रीय सदस्य उठ्दादेखि सुनेको हो होइन। यो कहाँनिर अड्केको छ भने आखिर एउटा गठन आदेशबाट हुने चिज हो यो। हामीले मन्त्रीसँग भेट्यौँ, प्रधानमन्त्रीसँग भेट्यौँ, तर ब्युरोक्रेसीमा हामीले राम्रोसँग एप्रोच गरेका छौँ जस्तो मलाई लागेन। यो त एक एक वर्षमा सरकार चेन्ज हुने देश हो नि। तपाईँ पोलिटिकल लिडर्सलाई मात्र भेटेर धेरै ठुलो इम्प्याक्ट देखाउन नसकिने हुन्छ। कतिपय कुराको त ड्युरेसनै 2 वर्ष लाग्छ, इन्स्टिट्युसनल मेमोरी नै हुँदैन।
तर सिस्टमभित्र जो ब्युरोक्रेसीमा बस्नु भएको छ उहाँहरूलाई चाहिँ बुझाउनु जरुरी छ। त्यस कारणले त्यहाँभित्र बसेर मलाई अनुभूति भएको कुरा चाहिँ के हो भने कन्फिडेन्स चाहिँ बढ्यो। यो देश बनाउन सकिन्छ भन्ने कन्फिडेन्स पनि बढ्यो। यो देश मान्छेले सबैले बिगारिरहेछन् भन्ने कन्सेप्ट जो सत्ता शासन प्रणालीमा हुनुहुन्छ त्यो पनि होइन, उहाँहरूको देश बनाउनै चाहना छ। र अर्को मलाई फिल भएको कुरा चाहिँ के हो भने उहाँहरूलाई यो मोटिभेसन, यो तलब, यो सुविधाले चाहिँ उहाँहरूको घर चल्न नै गाह्रो छ, परिवार पढाउन नै गाह्रो छ। मैले एकजना सहसचिवसँग सङ्गत गरेँ प्रधानमन्त्री कार्यालयमै, उहाँको आमा बिरामी हुनुभयो। आमा बिरामी हुँदाखेरि टिचिङ हस्पिटलमा राखेको थियो, मैले हेर्न गएँ। जाँदाखेरि आमालाई जनरल वार्डमा राखेको थियो। रातभरि उहाँको छोरो नेपाल सरकारको सहसचिव, पावरफुल मान्छे त हो, रातभरि उहाँ चाहिँ त्यो छिँडीमा सुत्नु भइरहेको थियो क्या। अनि मैले त्यति बेला मलाई फिल भयो कि एउटा सहसचिवको जीवन पनि एउटा सामान्य नागरिक जस्तै हुँदो रहेछ। मैले आफ्नै आँखाले देखेको। त्यति बेला मलाई फिल भयो सिस्टमभित्र तपाईँको हाई इन्टिग्रिटी भएको मान्छे पनि धेरै रहेछन् हेर्नुहोस्। तर जहाँसम्म करप्सनको कुरा आयो, हाम्रो इन्जिनियर साथीहरू फस्नु भएको कुरा आयो, मलाई के लाग्छ भने कतिपय साथीहरूले टिक्न यस्तो गरिरहेछन् हेर्नुहोस्।
टिक्न।
टिक्नु पऱ्यो, 4 वर्ष टिक्नु पऱ्यो नि त। एक एक वर्षमा सरकार चेन्ज हुन्छ, 4 वर्षसम्म टिक्नु पऱ्यो होइन। कतिपय साथीहरूलाई मैले भन्ने गरेको छु हेर्नुहोस्, यो तपाईँ इन्जिनियर भएर इन्जिनियरिङ स्कुलिङले मात्र लाइफ चल्दैन है, फेरि क्लियर हुनु होला। इन्जिनियर सेसनमा अगाडि इआर लेख्न हामीले सिकाउनु हुन्थ्यो हाम्रो सिनियरहरूले। त्यसरी इन्जिनियर भएर इन्जिनियरिङ स्कुलिङ मात्र तपाईँ लिएर जाने हो भने तपाईँको लाइफ चाहिँ चल्दैन, अरू सबै लाइफ चल्दैन।
अरू सबै चल्छ, लाइफ चाहिँ चल्दैन, अरू सबै चल्छ।
इन्जिनियर मात्र भएर हुँदैन। तपाईँको भनौँ न योगको ज्ञानदेखि लिएर एकाउन्टिङकोदेखि लिएर म्यानेजमेन्टकोदेखि लिएर राज्य प्रणालीकोदेखि लिएर सबैको ज्ञान चाहिँ हुनुपर्छ। त्यसो भएर मेरो अनुभूति चाहिँ त्यहाँभित्र बस्दै गर्दाखेरि चाहिँ मलाई एकदम म्याच्योर हुने मौका मिल्यो जस्तो लाग्छ, सिक्ने मौका मिल्यो। र यो देशको चाबी चाहिँ इन्जिनियरको हातमा छैन भन्ने कुरा पनि छर्लङ्ग भयो, त्यो पनि बुझेँ मैले, त्यो पनि
इन्जिनियर कोही छैनन् अथवा प्राविधिक छैनन्, इन्जिनियर मात्रै।
होइन, इन्जिनियरको हातमा चाबी छैन क्या। अब प्राविधिक त हुनुहुन्छ, तर निर्णय प्रक्रिया जसरी हुन्छ नि, जसरी डिसिजन हुन्छ नि, त्यसमा यो इन्जिनियरको खासै धेरै रोल हुँदो रहेछ।
एउटा हामीले चाहिँ तपाईँ अलिकति पोलिटिक्स पनि गरे मान्छे, पोलिटिकल अपोइन्टमेन्ट नै अपोइन्टी नै भइसकेपछि तपाईँ पोलिटिक्स गरेको भनेर पब्लिकलाई सबैलाई थाहा पनि छ। तपाईँ नेपाल इन्जिनियर्स एसोसिएसनमा पनि त्यही हिसाबमा आउनुभएको थियो, सिडिएन मार्फतबाट होइन, सिडिएनमा पनि महासचिव हुनुभएको थियो।
बनि महासचिव
यो एउटा फिलोसफीबाट आउने अथवा एउटा पोलिटिकल फ्रेमवर्कबाट म अगाडि बढ्छु, त्यहीँ त्यहीँ भिड्छु, त्यहाँबाट त्यहाँ पनि त आफ्नै महाभारत छ नि होइन।
महाभारत छ,
झन् काङ्ग्रेसमा त अरूसँग लड्नै पर्दैन, आफ्नैसँग लड्दा लड्दै फुर्सदै छैन उसको, उसले अर्को बारेमा थाहै पाएको हुँदैन, उसको स्क्रोलिङमा त फेसबुकमा अरू कोही आउँदै आउँदैन, उसलाई बाहिर के भइरहेछ थाहै छैन, ऊ किन छ त भन्दा उसकै त्यही गुटगुटमा के केमा ऊ लडिरहेछ, त्यस्तै हुन्छ।
अहिले पनि त्यस्तै छ।
भनेपछि त्यो आफैमा ठुलो संसार छ, तर त्यसलाई चाहिँ फ्याट्टै मनै नपराउने मान्छेहरूको समूह पनि एकदमै धेरै छ। किन यस्तो भयो जस्तो तपाईँलाई लाग्छ? एउटा मेरो प्रश्न। अर्को चाहिँ हामी जस्ता इन्जिनियरहरू जसले अलिकति बुझ्ने कोसिस गर्दैछौँ, बुझिसकेका छैनौँ, तपाईँ जुन बेलामा छिर्दै हुनुहुन्थ्यो बुझ्ने कोसिस त गर्दै हुनुहुन्थ्यो नि त, यो एउटा केही नै गर्न सकिन्छ भने यस्ता मान्छेहरूले पोलिटिक्स चाहिँ कुन तरिकाले जाने त?
हो,
जस्तै त्यसमा त भिड्न सक्दैनन्। हेर्नुहोस्, तपाईँ जसरी भिडेर एउटा चाहिँ तपाईँको लाइन क्लियर गर्दै हुनुहुन्छ, त्यो सिस्टममा त म अथवा म जस्ता अरू कुनै मान्छे त जानै सक्दै सक्दैन।
यस्तो हो कि एउटा ठुलो समूहले त्यो कुरा मन पराएको छैन होइन। त्यो चाहिँ के हुँदो रहेछ भने सर, हाम्रो हेर्नुहोस् है, जोसुकै प्रधानमन्त्री आए पनि, जोसुकै मन्त्री आए पनि उसँग रिसोर्स लिमिटेड छ। आज हामीलाई लाग्छ तपाईँ त्यही भएर राज्य बुझ्नुपर्छ भनेको कारण त्यही हो। मैले फलानु मान्छे प्रधानमन्त्री हुने बित्तिकै यो देशमा एकदमै ठुलो परिवर्तन हुन्छ भन्ने कुराको यदि कसैले एक्सपेक्टेसन गरेको छ भने त्यो गलत हो। किनभने जोसुकै प्रधानमन्त्री भए पनि यो राज्य अमेरिका जस्तो धनी राज्य होइन।
तर करप्सनको कुरा, ट्रान्सपरेन्सीको कुरा, एकाउन्टेबिलिटीको कुरा व्यक्ति फरक हुँदाखेरि फरक होला। आज काङ्ग्रेससँग, माओवादीसँग, एमालेसँग बढी मान्छे किन रिसाइरहेछन् भने उहाँहरू राज्य प्रशासनमा बस्नुभयो, खोजेको जस्तो डेलिभरी दिन सक्नु भएन भनेर मान्छेहरू रिसाए, रिजल्ट आएन भनेर मान्छेहरू रिसाए।
रिजल्ट आएन।
उहाँहरूले प्रयास, मलाई पनि उहाँहरूले प्रयासै नगर्नु भयो भन्ने पनि मलाई लागेको छैन है सर। तर यस्तो परिकल्पना गर्नुहोस् न, तपाईँको एउटा सानो घर छ, त्यो घरमा बाले त्यो घर चलाउँदै गर्दाखेरि पनि महिनामा एक बोराको चामल जान्थ्यो, बा बित्नुभयो, अब छोरोले चलाउने भयो, छोरोले चलाउँदाखेरि पनि अर्को बच्चा, उसको दुई तिनजना बच्चा भइसकेको थिए, एक बोरा नै लाग्ने भयो। त्यो घरको शासन सत्ता चलाउनलाई त एक बोरा चामल त खर्च हुने भयो नि। त्यो किन्ने पैसा चाहिँ नभइकन, त्यो किन्ने पैसा बासँग पनि नभइकन, त्यो किन्ने पैसा चाहिँ छोरासँग नभइकन भएन भने तपाईँलाई के गर्छन् त भन्दाखेरि भात पनि खुवाउन सकेन भनेर त्यही घरका मान्छेहरूले तपाईँलाई गुनासो पोख्छ। त्यस कारणले त्यो घरभित्र एक बोरा चामल किन्ने सामर्थ्य हिजो थियो भने अब दुई बोरा चामल किन्ने सामर्थ्य हामीले बढाउनुपर्छ सर। त्यसपछि चाहिँ यो राज्य प्रणाली, राज्य प्रशासनसँग जोसुकै आए पनि मान्छे दुःखी हुँदैन। हामीले देशलाई धनी बनाउनुतिर लाग्नुपर्छ कि। आज कस्तो अवस्थामा हामीले त्यहाँ पस्यौँ, सिंहदरबार बस्दा बस्दै सुनियो तलब दिने पैसा पनि नहुने भयो भन्ने पनि सुनियो, हाम्रा सञ्चितहरू होइन, विदेशी वैदेशिक मुद्राको सञ्चित पनि कम भयो भन्ने सुनियो।
ए
त्यस कारणले हाम्रो बेसिक फाउन्डेसन चाहिँ के हो भने आज उहाँहरू पुरानो पार्टीसँग रिसाउनुको कारण चाहिँ के हो भने सोचेको अनुसार डेलिभरी दिनु भएन, करप्सन भयो, एकाउन्टेबिलिटी भएन, पार्टिसिपेसन भएन, इन्क्लुसिभनेस भएन। तर मेरो मान्यता चाहिँ के छ भने उहाँहरूले जे जे गर्नुभयो त्यसको लागि धन्यवाद भन्नुपर्छ। हेर्नुहोस्, किनभने त्यो शान्ति, यो देशमा कसरी शान्ति आयो, कसरी हिंसा भएको थियो र कसरी शान्ति आयो भन्ने कुरा त हामी सबैले अनुभव गरे हो नि। संविधान, त्यत्रो संविधान, यत्रा मान्छेहरू मरेर योगदान गरेर संविधान बन्यो
अनि शासन गर्नेको त्यो पनि त चेन्ज त भयो हो नि त। जस्तै कुनै बेलामा त एकजनाले सयौँजना मान्छेलाई त राजकाज गरेर शासन गरेर हप्काइ दप्काइ गरेर उठभन्दा उठ बसभन्दा बस थियो नि त। कुनै टाइममा त तपाईँको चाहिँ जातिको आधारमा के के को आधारमा मान्छे त पुरै हेपिया थियो नि त।
हो,
त्यो त आउट भयो। अहिले त मान्छे बोल्न त सकिरहेछ।
धेरै ठुलो चेन्ज भएको छ।
अनि यो कुरालाई त हामीले एक्सेप्ट गर्नै पर्छ। कतिजना साथीहरूले त्यो कुरा पनि वास्तवमा त्यो त बुझ्न त पऱ्यो नि त, कतिजनाले बुझ्नु भएको छैन। अब मैले तपाईँलाई जोड्दै गरेँ जस्तै तपाईँको सिस्टममा बसेर तपाईँलाई नि टिकट पाउन गाह्रो छ होइन। जस्तै पोलिटिकल्ली म जनतासँग जान्छु भन्न त तपाईँले त कसैले तपाईँलाई त यस you can go भन्न पर्ने अवस्था छ नि त।
छ,
अरू मान्छेहरू जसलाई चाहिँ चेन्ज गर्नु छ
ऊ आउन सकिहाल्यो, ओपन छ।
ऊ एक हिसाबमा ओपन छ, तर उसँग त्यो ब्याकअप छैन। तपाईँसँग त सर्टेन ब्याकअप त छ नि त। तपाईँ अर्को राम अर्को श्याम मध्ये एकजना जो आए पनि ती सर्टेन त ती नै हुन् होइन। तपाईँसँग त स्ट्रङ ब्याकअप छ, तर अर्कोसँग चाहिँ ब्याकअप छैन। ब्याकअप इन the sense कि भोटरको ब्याकअप र भोलि यो राज्य सञ्चालन गर्नेको एउटा चाहिँ ब्याकअप नै हो क्या। त्यो पनि होल सिस्टममा छन् नि मान्छेहरू, एकजनाले त चलिरहेको छैन। तपाईँले नै भन्नुभयो तपाईँ त्यही सिस्टममै बसेको मान्छे त यही एउटा अप्रुभ गराउन त 1.5 वर्ष त लागिसक्यो त।
लाग्छ।
भनेपछि सिस्टमभन्दा बाहिरबाट आउने कुनै एउटा चाहिँ एक्कासी आएर त्यसले त अप्रुभ गराउला भन्ने त त्यो नसोच्दा नै भयो नि त।
एउटा कुरा के बुझ्नुपर्छ भने सर, हिजो सर पनि युवा हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ, म पनि युवा थिएँ, छु।
छु।
जीवनमा सरले हरेक लाइफ साइकल त भोग्नै पर्छ। बिहा गर्नुपर्छ, बाउ हुनुपर्छ, हजुरबाउ पनि हुनुपर्छ, बच्चा बच्चीको बिहा पनि गरिदिनुपर्छ, मैले पनि त्यही गर्नुपर्छ। एउटा नेतृत्व गर्न आउने मान्छेले हिजो शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड उहाँहरूले जुन जुन लाइफको स्किल्सहरू, लाइफमा विभिन्न तपाईँको उतार चढाव भोग्नु भयो नि, अब नयाँ आउने नेतृत्वले पनि भोग्न चाहिँ पर्छ। फरक होला, डाइमेन्सन फरक होला। त्यस भएर जनतालाई जवाफ दिने कुरामा उहाँहरूले गर्नु भएन भनेर हामीले भन्न मिल्दैन। उहाँहरूले आफ्नो टाइममा गर्नुभयो, उहाँलाई धन्यवाद दिनुपर्छ। र अब आउने जो तपाईँले भन्नु नि पार्टीबाट आउने र अलि स्वतन्त्र आउनेमा स्वतन्त्र सजिलै आउन सक्छ, पार्टीबाट आउनेको चाहिँ विभिन्न परीक्षाहरू उसले भोगेर आउनुपर्छ।
सर त्यो स्वतन्त्रवाला मान्छे पनि पार्टीमा गयो भने त्यही परीक्षा भोग्नुपर्छ। आज नयाँ पार्टीहरूमा मान्छे टिकट लिएर जानु पऱ्यो भने त्यहाँभित्र पनि उहाँहरूले क्यान्डिडेटसिप माग्नु भएको छ, समानुपातिक माग्नु भएको छ, प्रत्यक्ष माग्नु भएको छ, प्रोसेस त त्यहाँ पनि छ नि।
छ छ।
त्यसरी यो त एउटा पोलिटिकल कल्चरको विषय हो। त्यो पोलिटिकल कल्चरमा नयाँ स्वतन्त्र भएर इन्डिभिजुअल उठ्नु र पार्टीको संरचनामा जानु त पार्टीको संरचना त आखिर उही नै हो। त्यस कारणले कहाँनिरबाट परिवर्तन सुरु गर्नुपर्छ जस्तो मलाई लाग्छ भने नि, पहिलो कुरा चाहिँ यो पोलिटिक्स गर्ने मान्छे छन् नि, पोलिटिक्स गर्ने मान्छेको आफ्नै जागिर हुनु पऱ्यो, आफ्नै बिजनेस हुनु पऱ्यो, आफ्नै कर्म हुनु पऱ्यो क्या। त्यो आफ्नै कर्म हुने मान्छेले चाहिँ जब मेरो आफ्नो बच्चा पढाउने, मेरो बुढा बाबुआमा बिरामी हुँदाखेरि उपचार गर्नको लागि मलाई कोहीसँग डिपेन्डेन्ट हुनु नपरोस्। त्यस कारणले म त आह्वान गर्छु युवाहरूलाई जो आफ्नै कर्म गरिरहनु भएको छ, तपाईँको 50-60 हजार 1-2 लाख जसले कमाइरहनु भएको छ अथवा कमाउने इन्भाइरोमेन्ट छ, आउनुहोस् पोलिटिक्समा। त्यसपछि सुरु हुन्छ कि सर यो एन्टी करप्सनको मुभमेन्ट। मलाई मेरो घर चलाउनलाई मैले कहीँबाट पैसा लिनु नपरेपछि त कहाँबाट हुन्छ भ्रष्टाचार?
के गर्ने, को म तल किन पर्छु?
किन तल पर्ने म? आज म पनि एउटा राज्य प्रणालीमा बसेरै काम गरिरहेको छु। कुनै दिन सुन्नु भएको छ सर मेरो कुरा?
समाचार त आएको छैन।
कहाँ आउनु भएको छैन सर? किन मलाई कन्फिडेन्स के हो भने,
नेपालमा फेरि समाचारबाटै सुन्ने हो सर अरू।
होइन, मैले भने मेरो कन्फिडेन्स के हो भने नि, मेरो बच्चा पढाउन, मेरो घर चलाउनलाई म आफू सक्षम भएको छु। त्यस कारणले म यो भ्रष्टाचार गरेर, एन्टी करप्सन गरेर यो जीवनभर मान्छे राम्रोसँग सुत्न पनि सक्दैन। र के हो भने अहिले जति पनि सरस्वती न्युजहरू हेरिन्छ, यसो हेर्दै गर्दाखेरि यो गलत गर्नेले गलत रिजल्ट चाहिँ कुनै न कुनै दिन भोग्नुपर्छ। त्यहाँबाट सुरुवात गर्नुपर्छ कि। तर पार्टीको कल्चर त आखिर उयो हेर्नुहोस्, पार्टीको कल्चर जुनसुकै पार्टी भए पनि एउटा सर्टेन प्रोसेसबाट त त्यो त्यहाँबाट त जानुपर्छ।
जानै पर्छ। अब मैले इन्जिनियरहरू चाहिँ कतिको आउनुपर्छ जस्तो तपाईँलाई लाग्छ? पोलिटिकल्ली।
इन्जिनियरहरूलाई इन्जिनियर, म इन्जिनियर भएँ भन्ने एउटा कुनै कुनै बेला प्राउड फिल गर्ने टाइम थियो क्या। अब यो इन्जिनियरहरू पनि अरू जस्तै ब्याचलर्स डिग्री हो भन्ने पहिला आफूले सामान्यकरण गर्नु पर्यो। मैले अलि सामान्यकरण नगरेर हो कि भन्ने फिल गर्छु मान्छेलाई। हाम्रो टाइममा इन्जिनियर साहब, डाक्टर साहब भने जस्तो हुन्थ्यो। अब सामान्यकरण गरौँ, इन्जिनियर पनि अरू जस्तै डिग्री हो, एउटा प्रोफेसन हो, होइन?
एउटा प्रोफेसन हो।
र अब इन्जिनियर डक्टरको पहिला एकदमै धेरै भ्यालु किन हुन्थ्यो भने यो सबैभन्दा बढी कमाउँथ्यो क्या, विदेशमा पनि नेपालमा पनि। अहिले इन्जिनियर डक्टरबाट धेरै कमाइँदैन। त्यसरी इन्जिनियर पोलिटिक्समा आउनुपर्छ भन्ने कुराको चाहिँ के हो भने पहिला इन्जिनियर चाहिँ त्यो टेक्निकल माइन्डसेटबाट पोलिटिकल माइन्डसेटमा पनि लाग्नु पर्यो। जस्तै मलाई आजको दिनमा पनि अलिक टेक्निकल कुरा गर्यो भन्नुहुन्छ क्या,
तर तपाईँलाई त्यो ब्लु प्रिन्ट ड्राफ्ट गर्न अथवा यो फ्युचरमा 20 वर्ष पछाडिसम्म पनि यो चाहिँ काम लाग्छ भन्नलाई त फेरि टेक्निकल माइन्डसेट चाहियो होला नि।
होइन? टेक्निकल माइन्डसेटले मात्र पुग्दैन कि राजनीति गर्नलाई,
राजनीति गर्न त पुगेन त।
होइन? त्यसो भएर इन्जिनियरको माइन्डसेट अलिक टेक्निकल हुन्छ। हेर्नुहोस्, आफूलाई सोसाइटीसँग, आफ्नो पिपुलसँग अलिक भिजाउँदै लाने। संसारमा सबैभन्दा ठुलो कुरो के हो सर थाहा छ? तपाईँलाई सामान्य बन्न गाह्रो छ कि, तपाईँलाई क्यारेक्टरमा बस्न गाह्रो छ कि, तपाईँलाई राम्रो लाएर राम्रो गाडी चढेर एकदम आफू एकदम हाइफाई गर्नलाई ठिकै ठिकै गाह्रो होला, तर तपाईँलाई त्यो सबै चिज भएर पनि सामान्य बन्न चाहिँ गाह्रो छ कि।
एउटा फिल्ममा कैसे हो इतने होते होते हुए कैसे गरिब जीना, गरिब होके जीना है भन्थ्यो। एउटा त्यो स्कुल बच्चालाई चाहिँ स्कुल लगाउनलाई ऊ जसै पनि गरिबमा झुपडपट्टीमा बस्नुपर्ने थियो कि एउटा के फिल्म थियो।
म यसो ड्रेस कल्चर हेर्छु कि सर हाम्रो इन्जिनियरहरूको नि, जस्तै अब त्यहाँ के हुन्छ भने अब त्यहाँ त आफ्नो काम अनुसार कोट सोट लाएर जानै पर्यो। शनिबार चाहिँ म एकदमै इन्फर्मल भएर हिँड्छु कि, एकदमै इन्फर्मल, एकदम आनन्द लाग्छ। म यसो हाम्रो इन्जिनियरिङ कल्चरमा हेर्छु, शनिबार पनि कोट छोड्दैन कि, जाडो जाडो हुन्छ
राम्रै अनि ठिकै छ, राम्रै लाउनु न त उनीहरूलाई।
होइन, ठिक छ, नो प्रब्लम नो प्रब्लम। तर मैले भन्न खोजेको कुरा के हो भने माइन्डसेटको कुरा।
माइन्डसेटको कुरा हो।
You are as simple as other people in this country.
त्यो जनताले, त्यो मान्छेले तपाईँलाई आफूले सामान्य भनेर ठान्दैन भन्दा तपाईँलाई उसले रिप्रेजेन्टेसन गर्दैन नि।
गर्दैन।
त्यसो भएर इन्जिनियरलाई मेरो एउटा सजेसन छ। अर्को चाहिँ पोलिटिक्समा आउनुपर्छ भन्ने छ। अब अहिले मेरो आशा अब पोलिटिकल इन्टरभ्यू त होइन, तर त्यतातिर गइसक्यो अब यो होइन
होइन, मैले यो तपाईँलाई सोध्न पनि किन खोजेको भने हामीलाई चाहिँ अहिले जस्तै युवाहरू एकदम इन्ट्रेस्टेड छन् क्या पोलिटिक्समा। तपाईँले देख्नुभयो होला डेटाहरू पनि, अहिले जो पार्टी प्रवेश गर्यो के गर्यो भन्दा पनि यही लगभग 25देखि 30 उमेर समूह अथवा 20देखि माथिका लागेका छन् होइन, पुरै केही नै हुन्छ जस्तो गरिरहेछन्।
लागेको छ।
इन्जिनियरिङमा पनि त्यस्तै छ। अब एउटा त्यस्तो खालको मान्छे जस्तै 30 वर्ष 35 वर्षभित्रको मान्छे, त्यो मान्छे चाहिँ उसलाई अलिकति गर्नुपर्ने छ, ट्राई गर्नु छ नि, ऊ ट्रायलमा त जान पायो नि त उसले त, नेपालकै जनता हो हुन्छ जाऊ भन्दाखेरि तपाईँ के सजेस्ट गर्नुहुन्छ? उसलाई स्वतन्त्र भएर उठ्न सक्यो, कुन जुनसुकै पार्टीमा गएर उसले टिकट पाउँछ भने पाओस्, केही मतलब भएन, तर उसले कुन पोजिसनमा चाहिँ लड्दा उसलाई ठिक हुन्छ? जस्तै अहिले भएका स्थानीय तहहरूको चाहिँ ऊ लिडर हुन सक्ने सम्भावना लाग्छ होला, ब्याचलर गरेको एउटा मान्छे, अलिकति लिडरसिप अलिकति स्किल भएको मान्छे होइन होला नि त, स्कुल कलेजमा पनि त गऱ्यो होला नि त अलिअलि केही न केही त कमिटी समिटी बनाएर केही न केही गरे हुन्छ अलिकति होला, गाउँतिर फुटबल क्लब बनायो होला, के गर्यो होला। त्यो स्थानीय तहमा गएर उसले चाहिँ स्थानीय तहको प्रमुख उपप्रमुख जे भएर उसले गर्दा ठिक हुन्छ कि सांसदै अब छिटै उमेरमा, किनभने छिटछिटै देशै बनाउनु पर्ने छ, धेरै ढिलो भइसक्यो बुढाहरूले बनाएनन् भनेर सांसदै उठ्ने त
अब यस्तो छ, त्यसमा हामीले आफूले कसरी जजमेन्ट गर्नु पऱ्यो भने पोलिटिकल प्रोसेस, पोलिटिकल पार्टिज एकदमै सबैभन्दा तपाईँले सोच्नुभएको सबैभन्दा गाह्रो चिज हो।
धेरै गाह्रो।
तपाईँले आफ्नो घर भन्न पाउनुहुन्न, आफ्नो परिवार भन्न पाउनुहुन्न, बिहान भन्न पाउनुहुन्न, राति भन्न पाउनुहुन्न। पहिला त्यसको लागि तयारी गर्नु पऱ्यो। र पहिलो चाहिँ तपाईँ पोलिटिक्समा आउनुहुन्छ भने पहिला आफ्नो फ्यामिलीको मुड चाहिँ सेट गर्नुहोस्। पोलिटिक्समा आएको कारणले बिहा गरेकाको डिभोर्स नहोस्, गर्लफ्रेन्ड बोयफ्रेन्ड भएकोले ब्रेकअप नहोस्। किनभने तपाईँले समय पोलिटिक्स गर्ने दुःख नपाउनु।
बच्चाहरूले दुःख नपाउन्,
पोलिटिक्स गर्ने भनेको के हो? आफ्नो समय अरूलाई दिने हो, आफ्नो परिवारको समय, आफ्नो आमालाई दिने, आफ्नो श्रीमतीलाई, आफ्नो बच्चालाई दिने समय, आफ्नो बाबालाई, बाबासँग बसेर घाम तापेर सुन्तला खाने समय तपाईँ अरूलाई दिने हो।
समाज सेवा गर्ने।
त्यो कुरामा क्लियर हुनु पऱ्यो। दोस्रो कुरा, पोलिटिक्समा आउने भनेको जस्तै अझ तपाईँ हामी जस्तो उमेरसम्मको मान्छे आउने अथवा हामीभन्दा अझै जुनियर भाइ बहिनीहरू आउने चाहिँ के हो भने नि, त्यो त कमाउने उमेर हो। हेर्नुहोस्, आज तपाईँ र मैले जसरी यहाँ 2 घन्टा बसिरहेका छौँ, यसमा तपाईँले पनि ल्यापटप लिएर मैले पनि ल्यापटप लिएर बसे भए हामी अलिकति पैसा कमाउँथ्यौँ होला। तर you are also doing something for social cause and I am doing also something for the social cause. त्यस कारण सोसल कजको लागि काम गर्ने, पोलिटिकल कजको लागि काम गर्ने भनेको तपाईँले कमाउने चिज चाहिँ तपाईँको कम्प्रोमाइज हुन्छ, कम हुन्छ, गुमाउनुहुन्छ तपाईँ।
गुमाउनु पर्यो।
तपाईँ 4 लाख कमाउनुहुन्थ्यो महिनामा भने तपाईँको 2 लाखमा झर्छ, 2 लाख कमाउनुहुन्थ्यो भने 1 लाखमा गर्छ। त्यो कुरा पनि क्लियर हुनु होला। अझ तपाईँ हाम्रो उमेरसम्मको मान्छे, यो उमेरसम्म, आज जेनजी उमेरसम्म अथवा जेनवाई भनौँ, बिहा गर्ने उमेरसम्म पनि यही हो, बच्चा पाउने उमेरसम्म पनि यही हो, उसलाई हुर्काउने, उसलाई बढाउने, उसको स्कुलिङ, उसलाई समय दिने समय पनि यही हो।
हो।
त्यो समय पनि काटेर दिने हो जनतालाई समय। पहिला यो आफ्नो फ्यामिली सेटअप मिलाउनु पऱ्यो। के मुड बनाउनु पऱ्यो भने I'm going for politics. त्यहाँ स्ट्रगल हुन्छ होइन। हामीले एकैचोटि प्रधानमन्त्री देखेको मान्छेलाई हामी यहाँ छौँ भनेर देखेको होइन, केही दिनभित्र, केही हप्ताभित्र। पोलिटिक्स त तपाईँ सिंहदरबारको शासन सत्तामा पनि पुग्नुहुन्छ, बालुवाटारमा पनि बस्नुहुन्छ, एकैछिन सडकमा आउनुहुन्छ। पोलिटिक्स भने त्यो पोलिटिक्स भनेको चुनौती नै चुनौती हो। त्यो कुरामा पहिला आफू क्लियर हुनु पऱ्यो। आउने बित्तिकै अहिले देखिन्छ नि, अहिले त माहौल छ, उठ्ने बित्तिकै जित्ने, उठ्ने बित्तिकै कुर्सीमा पुग्ने, त्यो छ नि।
अनि
त्यो त पोलिटिक्सको सबैभन्दा डिस्टिङसन पाएको बेला हो।
क्षणिक हो त्यो पनि।
त्यो डिस्टिङसन पाएको बेलामा तपाईँ एभरेज पाउनुहुन्छ, फेल पनि हुन्छ, त्यो धेरै क्षण हुन्छ हेर्नुहोस् होइन। त्यसको लागि माइन्डसेट चाहिँ तयार हुनु पऱ्यो। दोस्रो कुरो, इन्जिनियरहरू बढीभन्दा बढी स्थानीय निकायमा मेयरमा, अध्यक्षमा, प्रमुखमा अथवा उपप्रमुखमा, उपाध्यक्षमा गएको राम्रो, किनभने त्यहाँ त डेभलपमेन्टको डेलिभरी गर्ने ठाउँ त स्थानीय निकाय हो नि होइन। जस्तै तपाईँले मलाई भोलि सङ्घीय पोलिटिक्समा तपाईँ जानुभयो भने तपाईँको नम्बर 1 एजेन्डा के हो भन्नुहुन्छ भने म डिजिटल ट्रान्सफर्मेसन भन्छु। आज मैले जति कुरा यहाँ बसेर बनाउन सकेँ, गर्न सकेँ, त्यो गर्छु र अपर्च्युनिटी पाएँ भने म यही चिज संसदमा उठाउने प्रयत्न गर्छु।
किनभने म त भेरी मच क्लियर भएँ कि रोड म्याप मसँग त अब के के कुराको लागि म पोलिटिक्समा गएँ भने त के कुराको लागि पोलिटिक्स गर्छस् भनेर कसैले भन्यो भने मेरो रोड म्याप क्लियर छ सर, मेरो एजेन्डा क्लियर छ।
एजेन्डा क्लियर छ।
म मेरो सङ्घीय राजनीतिमा आउने साथीहरूलाई तपाईँको एजेन्डा क्लियर छ त्यही अनुसार किन के हो डेलिभरी, तपाईँ किन चाहे कहाँ पुऱ्याउन चाहनुहुन्छ देशलाई?
किन त उठ्ने, किन तपाईँ चाहिँ किन चाहियो त?
जसरी मैले भने नि म I am very clear सङ्घीय पोलिटिक्स, किनभने त्यहाँ त नीति बनाउनु पऱ्यो, कानुन बनाउनु पऱ्यो।
हो।
भोलि त संसद भयो, त्यही अनुसार भोलि मन्त्रालयमा जानु पर्ला, मन्त्री हुनु पऱ्यो। मन्त्री हुन जाँदै गर्दाखेरि के रहेछ सचिव ब्रिफिङ गर्नुहोस् त भनेर जाने होइन है। अब तपाईँलाई मन्त्री हुन जानुभन्दा अगाडि सबै कुरा थाहा हुनु पऱ्यो,
मेरो यो भिजन, तपाईँहरू यो अनुसार काम गर्नुहोस् भन्ने।
काम गर्नुहोस् भनेर सबै कुरा पहिल्यै थाहा हुनु पऱ्यो तपाईँलाई। हो, त्यो क्षमता राख्ने साथीहरूले सँगै पोलिटिक्समा आउनुहोस्, होइन भने प्रदेशमा अथवा स्थानीयमा डेभलपमेन्टको कुराहरूमा तपाईँहरू त्यहाँ लाग्नुहोस् भन्ने म भन्छु इन्जिनियरिङ पोलिटिक्स गर्ने साथीहरूलाई।
हामीले लामो कन्भर्सेसन पनि गऱ्यौँ सर। अब तपाईँले बनाउँदै गर्नुभएको ब्लु प्रिन्टले कहिले रिजल्ट देला जनतालाई?
म यो 5 वर्षमा नेपालमा धेरै ठुलो ट्रान्सफर्मेसन हुन्छ भन्छु, त्यसको कारण छ। आज हामीसँग हार्मोनियम छ, तबला छ, ड्रम सेट छ, बाँसुरी छ, मादल छ, तर आफ्नै सुरमा बजिरहेको छ
मेन बजाउने मेन मान्छे छैन अथवा त्यो कोअर्डिनेट गर्ने मान्छे छैन।
होइन, आफ्नै सुरमा बजिरहेको छ। आफ्नो सुरमा बज्दै गर्दा हल्ला आइरहेको छ। एउटा यस्तो संरचना चाहिएको छ, एउटा यस्तो ब्लुप्रिन्ट चाहिएको छ, एउटा यस्तो मार्गचित्र चाहिएको छ जहाँ तबलाले, बाँसुरीले, ड्रम सेटले सबैले एक आपसमा समन्वय गरेर सुरमा बजाउँछन् र सङ्गीत निस्किन्छ। हामीसँग इन्फ्रास्ट्रक्चर नभएको होइन, हामीसँग मैले यो विभिन्न इन्स्ट्रुमेन्ट भनेको विभिन्न इन्फ्रास्ट्रक्चर भनेको हो, नभएको होइन सर। हामी होपफुल हुन किन जरुरी छ भने नि, अस्ति एकजना एम्बेसीको साथी डेभलपमेन्ट आउनुभएको थियो मलाई भेट्न, मैले एम्बेसीको नाम लिनँ। 1848देखि आजसम्म आइपुग्दै गर्दाखेरि लगभग उहाँहरूको शासन सत्ता 4 वर्षभन्दा लगभग 4 वर्ष नै चलेको हुन्छ। एकदम बिरलै पाइन्छ 2 वर्षमा गभर्मेन्ट ढल्ने। अनि मैले भने हाम्रो नेपालमा त त्यस्तो हुन्न, तपाईँहरूकोमा त्यस्तो हुन्छ, त्यस्तो स्टेबिलिटी रहेछ, त्यस्तै भएर त्यस्तो डेभलप छ भने मैले। यो तपाईँको सभ्यताको कुरा, पोलिटिकल कल्चरको कुरा, इतिहासको कुरा हाम्रो धेरै लामो इतिहास भएको होइन। युद्धको इतिहास होला, ब्रिटिससँगको लडेको युद्धको इतिहास होला, तर डेभलपमेन्टको इतिहास हाम्रो धेरै लामो होइन सर।
होइन होइन,
इकोनोमीको इतिहास पनि हाम्रो धेरै लामो होइन, धेरै फ्रस्ट्रेट हुनु जरुरी छैन।
एजुकेसनकै होइन।
70 वर्ष पुरानो भयो हाम्रो युनिभर्सिटी। तपाईँ 10th सेन्चुरीको चाहिँ तपाईँको 1000 एडीमा बनेको युनिभर्सिटी ब्रिटेनमा छ। त्यसबाट हामी धेरै हाम्रो इतिहास, हाम्रो डेभलपमेन्ट र इकोनोमिक इतिहास धेरै पुरानो होइन, फ्रस्ट्रेट हुनु जरुरी छैन साथीहरू। अहिले म युवाहरू यसो देखिरहेको छु फ्रस्ट्रेट। किन हुने फ्रस्ट्रेट? तपाईँको देशको इतिहास जस्तो छ त्यस्तै हो त हो नि तपाईँले पाउने। तपाईँको हजुरबुवाले कति छोडेर जानुभयो जग्गा, बुवाले कति छोडेर जानुभयो जग्गा, त्यही अनुसार तपाईँले पाउनुहुन्छ नि। भनेको जस्तै राज्यको पनि त्यही त हो नि सर। राज्य पनि तपाईँको हाम्रो पुर्खाले कति छोडेर जानुभयो, कति डेभलप गरेर जानुभयो, त्यही अनुसार हामीले पाउने होइन र त्यसमा यता थप्दै जाने हो।
त्यसमा इँटा थप्दै जाने त हो।
र अब होइन, त्यो फेरि 1848मा सुरु भएको इतिहास हाम्रो पछाडि सुरु भयो, अब हामी अझै 200 वर्ष कुर्ने त भनेर नभन्नु होला। त्यो 200 वर्ष हामी चाँडै मेकअप गर्न सक्छौँ। त्यसको लागि चाहिँ के चाहिन्छ? डिजिटल ट्रान्सफर्मेसन चाहिन्छ। हेर्नुहोस्, किनभने हरेक काम हामी हरेक काममा 15 मिनट बचाउँछौँ नि। जसरी इस्टोनियाले तपाईँको 2589 वर्किङ इयर्स सेभ गर्यो, त्यस्तै गरी सबै कुराले डिजिटली ट्रान्सफर्म गरौँ न। त्यसबाट हाम्रो देशको समय बचाउन सकिन्छ। र मलाई एउटा इस्टोनियाको साथी जसले ब्लु प्रिन्ट बनाउनु भयो, उहाँले मलाई एउटा इक्जाम्पल भन्नुहुन्थ्यो। उसको छोरी, ऊ जर्मन, उसले बिहा गरेको इस्टोनियामा, उसको छोरी जन्मेको 2 दिनमा एउटा मेसेज आयो सरकारबाट। मेसेजमा भन्यो, तिम्रो छोरी जन्मेकोमा तिमीलाई बधाई छ, हाम्रो देशको कानुनअनुसार तिम्रो छोरीले चाइल्ड बेनिफिट्स पाउँछ, कुन एकाउन्टमा जम्मा गरौँ भनेर सोधेछ। यहाँ नागरिक सरकारकोमा सेवा लिन होइन, सरकार सेवा दिन नागरिककोमा गएको छ। यसलाई प्रोएक्टिभ गभर्नमेन्ट भन्छ।
हो।
त्यति मात्र होइन, त्यति मात्र सोधेन सरकारले के सोध्यो, तिम्रो समुदायमा 3टा स्कुल छ, 3टा स्कुल, तिम्रो छोरी 6 वर्षपछि स्कुल जाने बेला हुन्छ, त्यो 3टा स्कुलमध्ये तिमीले एउटा स्कुल चुज गर्यो भने त्यो 6 वर्षपछि कतिवटा कोठा र कतिवटा टिचर चाहिँ हामी थप्न सक्छौँ, आजैबाट हामी प्लानिङ गर्न सक्छौँ भन्छ। यो भनेको त्यो स्कुल टिचरको डिपार्टमेन्टसँग कनेक्टेड छ, भवन विभाग जस्तो हाम्रो विभागसँग कनेक्टेड छ। So everything is connected, so they are being capable to ask the question and to plan for the future.
त्यस कारणले मलाई यो देशको टाइम घटाउने, चाँडै प्रोग्रेस गर्ने हामी भन्छौँ नि, त्यो चाँडै प्रोग्रेस गर्ने, समय बचाउने भनेकै डिजिटल ट्रान्सफर्मेसन हो। मेरो नेसनल एजेन्डा त्यो हुन्छ। कुनै दिन मैले पिपुलमा फेस गर्न जानु पऱ्यो भने म I am very very much clear. र मलाई कन्फिडेन्स के छ भने यो देशमा ब्लु प्रिन्टले भनेको जस्तो कहिले बन्छ भन्दा 5 वर्षभित्र बन्छ सर। 5 वर्षभित्र आउँछ डेटा एक्सचेन्ज प्लेटफर्म, 5 वर्षभित्र हुन्छ इन्टरअपरेबिलिटी, हाम्रो डेटा स्ट्यान्डर्डाइजेसन हुन्छ, हामी क्यापेसिटी बिल्ड गर्छौँ, बन्छ।
स्टार्ट चाहिँ हुनु पर्यो।
स्टार्ट त हामीले धेरै काम भइसकेको छ।
होइन, मन्त्री परिषदले त्यसलाई चाहिँ अब ल let's go भनेर त भन्नु पर्यो होला।
होइन, डेटा एक्सचेन्ज प्लेटफर्मको त सुरु स्टडी नै सुरु भइसक्यो, भनेको डिपिआर बनाउने फेजमा छ सर। अब त्यसपछि प्रोक्योरमेन्ट हो।
तपाईँ यो सम्भव नै हुन्छ भन्ने लाग्छ?
म त 100% कन्फिडेन्ट छु, 100% कन्फिडेन्ट छु।
यसमा चाहिँ त्यो जस्तै हाम्रो अहिलेको एप छ नि, नागरिक एप, त्यस थ्रुबाट गर्न सक्ने र पनि सर्टेन छन्।
यस्तो छ, इ गभर्नेन्समा गभर्मेन्ट टु गभर्मेन्ट हुन्छ एउटा गभर्मेन्ट टु बिजनेस हुन्छ, एउटा गभर्मेन्ट टु सिटिजन हुन्छ। नागरिक एपले अहिले हेरेको साइड भनेको गभर्मेन्ट टु सिटिजन भन्न खोजेको के हो भने एउटा नागरिक सरकारको सेवा लिन गयो, सरकारको सेवा लिने च्यानल इन्टरफेस स्क्रिन नागरिक एप हो।
हो।
तर स्क्रिनलाई के चाहिन्छ? इन्जिन चाहिन्छ। तपाईँलाई कम्प्युटरको स्क्रिनलाई सेन्ट्रल प्रोसेसिङ युनिट हुँदैन?
हुन्छ।
कम्प्युटरको स्क्रिन भनेको नागरिक एप हो, सेन्ट्रल प्रोसेसिङ युनिट भनेको डेटा एक्सचेन्ज प्लेटफर्म हो।
अहिले त्यहाँ नागरिक एपमा पनि डेटा एक्सचेन्जको समस्या थोरै थोरै छ।
डेटा एक्सचेन्ज भएको छ, तर गभर्मेन्ट टु सिटिजन भएको छ। मैले अघि भने नि सरलाई, ब्याक अफिस र फ्रन्ट अफिस। तपाईँ इन्सुरेन्स र हस्पिटलको कुरा एक डाटा एक्सचेन्ज नभइकन आउँछ सुशासन? स्कुल र हस्पिटलको कुराकानी नभइकन आउँछ सुशासन? स्कुल र हस्पिटलको डाटा एक्सचेन्ज नागरिक एपले गर्छ त? इन्सुरेन्स र हस्पिटलको डाटा एक्सचेन्ज नागरिक एपले गर्छ त?
त्यसमै डाटा एक्सचेन्जको एक्सटेन्सन।
सक्दैन सर, त्यसको लिमिटेड क्यापेबिलिटी छ। हाम्रो यहीँ बनेको प्रडक्ट हो, त्यसको लिमिटेड क्यापेबिलिटी छ। त्यसको काम भनेको इन्टरफेसै हो, त्यसको काम भनेको एप नै हो, त्यो स्क्रिन नै हो। स्क्रिनलाई इन्जिनसँग जोड्नुपर्छ। आज गाह्रो छ नि नागरिक एपलाई। नागरिक एपले 100वटा विभिन्न सिस्टमसँग इन्टरअपरेबल बनायो भने 100वटा ल्याङ्ग्वेज उसले सिक्नुपर्छ। हाम्रो डेटा एक्सचेन्ज प्लेटफर्म भनेको कस्तो हो भने नि, एउटा गाउँको मूल छ, त्यो मूलबाट पानी लानु छ, 100वटा घर छ, 100वटा घरले 100वटा पाइपै मूलमा लगेर जोडे, एउटा सिचुएसन। अर्को सिचुएसन, त्यो मूलमा ठुलो पाइप राखेर तल लगेर गाउँको बिचमा ठुलो ट्याङ्की बनाएर पानी त्यहाँ जम्मा गरेर तल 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 जाँदै गर्दा पाइप अनुसार घर घरमा पाइप लगेको सिचुएसन हो हाम्रो सिचुएसन। हामीले अहिले भनेको सिचुएसन चाहिँ पानी ट्याङ्की राखौँ, एउटा बिचको गाउँमा ट्याङ्की राखौँ, त्यहाँबाट इन्टरअपरेबिलिटी गरौँ, त्यहाँबाट पानी बाँडौँ भने हो। सबैले मूलमा लगेर जोड्दाखेरि त अनि त्यो मूल रहन्छ, मूल ध्वस्त हुँदैन,
ध्वस्त पनि हुने भयो, एक्सपेन्स पनि बढ्ने भयो।
एक्सपेन्स पनि बढ्ने भयो। एकदम बुझ्ने भाषामा डेटा एक्सचेन्ज प्लेटफर्म भनेको त्यही ट्याङ्की हो, गाउँको बिचमा ल्याएर राख्ने ट्याङ्की हो।
यो एकदमै चाँडो होस् अनि यसले चाहिँ हामीलाई, प्रत्येक जनतालाई, किनभने त्यहाँ कुनै आज प्रधानमन्त्री पनि त जनतै हो नि, उहाँले पनि त तिरो तिर्न जानै पर्यो, उहाँले पनि सम्पूर्ण सुविधा लिनलाई त यही हामीले जस्तै प्रोसेस गर्नु पर्यो।
पर्छ।
त्यो भएर सम्पूर्ण मान्छेलाई सजिलो होस् भन्ने हाम्रो कामना पनि भयो। अब यो कन्भर्सेसनमा तपाईँलाई हाम्रो यो सेटअप कस्तो लाग्यो? विशेष त हामी इन्जिनियरको कथा भनेर इन्जिनियरहरूसँग मात्रै कन्भर्सेसन गर्छौँ, डिफ्रेन्ट डाइमेन्सनमा काम गर्नुहुने इन्जिनियरहरूसँग, जसले गर्दा चाहिँ हामी सुरुमा त हाम्रो आइडिया नै हामी सिकौँ भन्ने थियो, किनभने कुन युनिभर्सिटीमा गएर के के पढ्ने होइन, युनिभर्सिटीलाई नै यहाँ ल्याएपछि त सक्यो नि कथा भनेको हाम्रो पनि तपाईँको जस्तै आइडिया हो। अब कस्तो लाग्यो? अर्को कुरा चाहिँ तपाईँको कुरा सुन्ने इन्जिनियर अथवा जो कोही हुनुहुन्छ उहाँलाई के भन्नुहुन्छ भनेर इन्ड गरिदिनु पर्यो।
तपाईँहरूको सेटअप मलाई एकदम राम्रो लाग्यो, स्टुडियोमै बसेको मलाई पनि मजा आइरहेछ कुराकानी गर्न। तर तपाईँले अब इन्जिनियरलाई मात्र होइन, इन्जिनियरलाई, इन्जिनियरको पेसा सहज हुने अरू किसिमका मान्छेलाई पनि बोलाएर कुरा गर्नुहोस्। तपाईँले नेपाल सरकारका प्रशासनमा बसेका सचिवहरूलाई कुरा गर्नुहोस्, मन्त्रीहरूलाई पनि ल्याएर कुरा गर्नुहोस्, पोलिटिकल मान्छेहरूलाई पनि कुरा ल्याएर गर्नुहोस्। किनभने इन्जिनियरको कथा, इन्जिनियरको व्यथा अरूलाई के थाहा भन्ने जुन छ, यसमा त्यो व्यथा तपाईँले इन्जिनियरको व्यथा इन्जिनियरलाई नै बुझाएर हुँदैन,
अरूले बुझ्नु पर्यो।
डक्टरलाई बुझाउनु पर्यो, औषधि दिने मान्छेलाई बुझाउनु पर्यो, डिसिजन मेकर्सलाई बुझाउनु पर्यो।
आज नेपाल सरकारभित्र आइटीको कम्युनिटी होइन, उनीहरूको स्थिति के छ त्यो पनि ल्याइदिनु पऱ्यो, अथवा प्राइभेट सेक्टरको पनि ल्याइदिनु पऱ्यो। त्यस कारणले यो मर्म बुझ्ने मान्छे इन्जिनियरको अरू स्टेक होल्डरलाई पनि ल्याएर तपाईँले गर्नुभयो भने तब मात्र इन्जिनियरको व्यथा अरूलाई के थाहा भन्ने कुराको साँचो अर्थमा त्यसको व्यथा अरूलाई बुझाउन सक्नुहुन्छ। हाम्रो त हेर्नुहोस्, हामीले आफ्नो आफ्नो व्यथा त बुझेकै छौँ। तपाईँले एकअर्का इन्जिनियरहरूको व्यथा बुझाउन खोज्नु भएको छ, त्यो पनि नराम्रो होइन, राम्रो गर्नुभएको छ एउटा। दोस्रो चाहिँ सुनिरहनु भएको आदरणीय श्रोता दर्शकहरूलाई म के भन्न चाहन्छु भने, मैले अघि धेरै कुरा त भनिसकेँ, तर इन समरी म के भन्न चाहन्छु भने सुशासन भन्ने कुरा चाहिँ एकदम प्राइम कुरा हो। यो ल्याउने भनेको डिजिटल माध्यम बाहेक अरू कुनै माध्यम छैन। र मैले सुशासनको मात्र कुरा गरिरहेको छैन सर। जुन देशमा ई गभर्नेन्स इन्डेक्स हाई हुन्छ त्यो देशको जेन्डर इनइक्वालिटी कम हुन्छ। जुन देशको ई गभर्नेन्स इन्डेक्स हाई हुन्छ त्यसको फरेन डाइरेक्ट इन्भेस्टमेन्ट हाई हुन्छ। जुन देशको ई गभर्नेन्स इन्डेक्स हाई हुन्छ त्यसमा त्यो देशको ग्रस नेसनल इन्कम हाई हुन्छ। जुन देशको ई गभर्नेन्स इन्डेक्स हाई हुन्छ त्यसको करप्सन पर्सेप्सन इन्डेक्स प्रपोर्सनल हुन्छ। भनेको के हो? Digital system, e governance, digital transformation भनेको पब्लिक सर्भिस डेलिभरीसँग मात्र जोडिएको छैन, यो समृद्धिसँग जोडिएको छ, इम्प्लोइमेन्टसँग जोडिएको छ, अपर्च्युनिटीसँग जोडिएको छ। मैले केही मन्त्रीहरूसँग कुरा गर्न जान्थेँ अनि म बुझाउन खोज्थेँ, केही नेताहरूसँग जान्थेँ, बुझाउन खोज्थेँ, कुराकानी गर्न जान्थेँ। जाँदै गर्दा दिपेशजी म अलिक बुझ्दिनँ, मेरो विषय भएन, मेरो सल्लाहकारलाई कुरा गर्नु भन्नुहुन्थ्यो। अनि मैले नमस्ते गरेर, मन्ज्यू हजुरको सल्लाहकारले हजुरलाई जुनसुकै बेला रिप्लेस गर्न सक्ने सम्भावना छ, किनभने हजुरले डिजिटल बुझ्दिनँ भन्न पाउनुहुन्न, जसले बुझ्छ उसले रिप्लेस गर्छ। हेर्नुहोस्, त्यसबाट तमाम दर्शक श्रोता हुनुहुन्छ जसले यो सुनिरहनु भएको छ, डिजिटल बुझ्दिनँ भनेर कसैले नबज्नु होला, नभन्नु होला। बुझ्नुहुन्न भने सिक्ने धेरै मेकानिजम्सहरू छन्, त्यो मेकानिजमबाट सिक्नु होला। र यो देश एकदमै चाँडै बन्छ, सुशासनमा बन्छ, डिजिटल ट्रान्सफर्मेसनमा बन्छ। र त्यसको लागि पोलिटिकल स्टेबिलिटी कम्तीमा हाम्रा राजनीतिक नेताहरूले पनि हेर्नुभएको छ भने नम्बर 1 एजेन्डा चाहिँ डिजिटल हुनु पऱ्यो भन्ने हो नेताहरू। किनभने आज तपाईँ हेल्थको कुरा गर्नुभयो भने डिजिटल हेल्थ, एग्रिकल्चरको कुरा डिजिटल एग्रिकल्चर, यता तपाईँको ट्रान्सपोर्टको कुरा, कम्युनिकेसनको कुरा, केमा चाहिएको छैन भन्नुहोस् न।
जेमै चाहिरहेछ त, जेमै चाहिरहेछ त, 100% चाहिएको छ, तर कसैले गरिरहेको छैन।
हो होइन, पोलिटिकल लिडरले क्याबिनेटमा अथवा हाम्रा सांसदहरू, अब आउने सांसदहरूले संसदमा डिजिटलको बारेमा छलफल हुनु पऱ्यो। सर सुन्नु भएको छ डिजिटलको बारेमा छलफल भएको संसदमा? अनि त्यो डिजिटल बुझ्ने मान्छेलाई संसद पठाउनु परेन, अब उठाउनु परेन कुरा। हाम्रा विदेश गएका साथीहरूलाई यहाँ फिर्ता ल्याउनु परेन, अथवा एउटा अमेरिकामा रहेको साथी अथवा युकेमा रहेको साथी त्यहीँबाट कम्पनी खोल्न चाहन्छ भने डिजिटली साइन गरेर ई सिग्नेचर, डिजिटल सिग्नेचर मार्फत कम्पनी खोल्ने वातावरण यहाँ बनाउनु परेन। त्यसको चाहिँ अब डिजिटल नेता चाहियो, नेता नै तपाईँको अब डिजिटल नेता चाहियो क्या। भनेको डिजिटल बुझ्ने, डिजिटललाई मनन गर्न सक्ने, डिजिटललाई आत्मा बनाएको मान्छे चाहियो।
सरलाई उठाउनु पर्ने भयो
मौका पाएँ भने म पनि तयार नै छु, तयार नै छु म पनि, तर मौका पाउनु पऱ्यो।
यहीचोटि। ल,
अघि तपाईँले भन्नुभयो नि मौका त गाह्रो छ त्यो पाउनु,
सिस्टम छ होइन,
सिस्टम छ।
यो सिस्टममा त फेरि धेरै गाह्रो छ होइन। ठिक छ, पाउनुहुन्छ तपाईँले, किनभने मान्छेले चाहेर कुनै कुरा गर्दैछ भने उसले प्राप्त गर्छ नै होइन, किनभने त्यो बाटोमा उसले हिँडेको हुन्छ, त्यसको तयारी गरेको हुन्छ, धेरै कुराहरूले चाहिँ जानिसकेका हुन्छ नि त, एउटा नयाँ मान्छे जस्तो त होइन नि त, त्यो बारेमा ऊ क्लियर बनिसकेको हुन्छ।
हामी जस्तो मान्छेले पायो भने चाँडै डेलिभरी गर्न सक्छौँ, किनभने अनुभव अहिले 40-41 भइयो, राज्यसँगको अनुभव भयो।
हो
अनुभव हुँदा हुँदै मान्छे त बुढो हुन्छ नि, तर होइन 40-41मै अनुभव प्राप्त भयो, उमेर छ, ऊर्जा छ, यसले सबैको उन्नतिको लागि काम गर्न सकिन्छ।
हो, एकदमै। तपाईँले अब यो बाँकी अरूले नै पनि यहाँ गरिदिएनन् भने, अप्रुभ गरिदिएनन् भने तपाईँ नै पुगेर यसलाई अप्रुभ गरेर।
गर्नुहुन्छ उहाँहरूले पनि, उहाँहरूलाई पनि राम्रो देश राम्रो बनाउँछु भन्ने, बनाउनु पर्छ भन्ने नै छ।
हस्, thank you sir.
हस्, thank you very much, thank you.